भोट माग्ने आउँछ त्यो गाउँमा फेरि फर्केरै मर्दैन। सृजनशील युवा यही देशमा बस्नु पर्छ कि पर्दैन?
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। यो भाइले बिहानदेखि क्यामेरा देखाएर फोटो खिचेको खिचै देख्दा मलाई उदेक लागेर आउँछ। वाट्सएपमा फोटो आउनु पर्यो, हामीले पनि पोस्ट्याउन पाउनु पर्यो।
यो कार्यक्रम आरसी रिजालको अग्रसरता, निरन्तरता र सिस्नुपानी नेपालसँग उहाँले त भन्नुहुन्छ जस होइन कि अपजस दिएको हो रे चट्याङले भन्ने कुरा पनि गर्नुभयो। नवीन सिग्देलजी उहाँले आफ्नो कुरा त राखेर जानुभयो, हाम्रो सुन्ने बेला पनि उहाँ भइदिएको भए अझ चाहिँ रमाइलो हुने थियो।
अब चाहिँ कुरा के छ भनेदेखि हामीले चाहिँ यो नेपाली कङ्ग्रेसको कार्यक्रम नभएको हुनाले हामी धेरै बोल्दा पनि बोल्दैनौँ, किनभने हामीले बोलेको बुझ्दा पनि बुझ्दैनौँ। बुझ्ने
गाउँको मान्छे म, हुन त हामी सबैजना गाउँकै मान्छे हौँ। हला काट्न भनेर 7 भाइ बनो गएका, 2 भाइ काट्न थाले, 5 भाइ यो कता ढल्छ भनेर हेरेर अब रुख ढल्ने बेला रुखले तानेर दुईजनालाई भिरतिर हालिहाल्यो। ए राम्रा हला जति त सबै यिनीहरू लाने भयो भनेर 5 भाइ पनि भिर फालेर मरेछ।
बदमासी दुष्कर्मप्रति हास्यव्यङ्ग्य सिर्जना मार्फत रोचक र घोचक ढङ्गले प्रस्तुत गर्दै ती क्षेत्रलाई लयमा ल्याउनका लागि प्रयास गर्ने उद्देश्यले सिस्नुपानी नेपालको स्थापना 2055 सालमा भएको हो। सो संस्थाको जिल्ला शाखाका रूपमा रहेको सिस्नुपानी नेपाल मकवानपुरले समेत स्थापना कालदेखि नै निरन्तर खबरदारीका लागि स्वस्थ सिर्जना मार्फत आवाज बुलन्द पार्दै आइरहेको छ। हास्य व्यङ्ग्यकार रामचन्द्र आचार्य फुर्सदी यसका संस्थापक अध्यक्ष हुनुहुन्छ भने आरसी रिजाल दोस्रो अध्यक्ष हुनुहुन्छ। साहित्य सङ्गम र सिस्नुपानी नेपाल मकवानपुरका लागि आफ्नो आँगनै हिस्सा घडेरीका रूपमा सहयोग गरेर संयुक्त भवन निर्माणमा अगुवाई गर्नुभएका रिजालको सक्रियतामा यो संस्था सुरु भएको हो। स्वर्गीय गणेश पौडेल र यस संस्थाका तेस्रा अध्यक्ष र चौथो अध्यक्ष राजकुमार लामिछाने रहनुभयो भने हालका अध्यक्ष सम्प्रस पौडेल हुनुहुन्छ। हास्यव्यङ्ग्य सिर्जना मार्फत स्वास्थ्य मनोरञ्जन गर्दै वाचन, विमर्श, हास्य व्यङ्ग्यात्मक रचना प्रतियोगिता, हास्य व्यङ्ग्यात्मक गाईजात्रा, प्यारोडी, प्रहसन जस्ता कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। सिस्नुपानी नेपाल मकवानपुरले स्थानीय तहसम्म सहकार्यमा विगतका समेत हास्य व्यङ्ग्य क्षेत्रको विकासका लागि केही काम गर्ने अवसर पाइरहेको छ। आगामी दिनमा हास्य व्यङ्ग्य सिर्जना, गायन, वाचन, व्यङ्ग्य चित्र आदि प्रतियोगिता, पुस्तक प्रकाशन लगायतका कार्यमा अघि बढ्ने योजना बनाएको यस संस्थाले यो स्थानसम्म आइपुग्दा मकवानपुरका लागि सर्जकहरू, शिक्षक, निजामती, जनप्रतिनिधि, पत्रकार, मिडियाकर्मी, नागरिक समाज, सहयोगी दाता साथै यो सिङ्गो समाजको भौतिक, आर्थिक, योजनागत, नैतिक लगायत विविध सहयोग प्राप्त भइरहेको छ। साथ र सहयोगको निरन्तरताको अपेक्षा गर्दछौँ। यो तपाईँको साथ र सहयोगको अपेक्षा सम्पूर्ण सिस्नुपानी मकवानपुर परिवार नै गरिरहेको छ। आजसम्मको दिनमा तपाईँहरूको सहयोग हामीले पाइरहेका छौँ। विशेष त तपाईँहरूको सहयोगको मतलब के रह्यो भने तपाईँहरूले यस कार्यक्रमलाई उत्कृष्ट बनाउनको लागि, सफल पार्नको लागि यो कार्यक्रम भनेपछि आउनुहुन्छ, त्यो विशेष हो हाम्रो लागि। हाम्रो कुरा तपाईँहरू माझ यो समाजमा पुर्याउनको लागि अहम भूमिका यो समाजमा रहेका हजुरहरूको रहेको छ। औपचारिक कार्यक्रममा अब मैले यो कार्यक्रमलाई सुरु गरिरहेको छु। यस कार्यक्रममा सभा अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि संस्थाका सिस्नुपानी नेपाल मकवानपुरका अध्यक्ष सम्प्रस पौडेलज्यूलाई अनुरोध गर्दछु। यस कार्यक्रममा अगाडि बढ्ने क्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यस सिस्नुपानी नेपाल मकवानपुरका संस्थापक रहनुभएका आरसी रिजालज्यूलाई अनुरोध गर्दछु। यो सँगसँगै विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 का वडाध्यक्षज्यू नवीन सिग्देलज्यूलाई अग्रस्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यस्तै यस कार्यक्रममा अतिथिको आसन ग्रहणलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म पूरण बहादुर जोशीज्यूलाई अनुरोध गर्दछु। सँगसँगै विशिष्ट अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्छु सरलाई। विशिष्ट अतिथिकै क्रमलाई म जोड्दैछु। विशिष्ट अतिथिको लागि म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु आदरणीय व्यक्तित्व राधा पौडेलजी, जो यस पुरस्कारका संस्थापक पनि हुनुहुन्छ। गणेश कुमार पौडेल स्मृति सम्मान हास्य व्यङ्ग्य सम्मान पुरस्कारका संस्थापक हुनुहुन्छ। उहाँलाई अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। सँगसँगै म सिस्नुपानी नेपाल मकवानपुरका संस्थापक अध्यक्ष रामचन्द्र आचार्यज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। सँगै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सर्जक सञ्जाल मकवानपुरका संयोजक निमेश निखिलज्यूलाई अनुरोध गर्दछु। अबको कार्यक्रमका उपाध्यक्ष यो सँगसँगै विशिष्ट अतिथिको आसन ग्रहणलाई म जोड्दैछु। राक्सीराङ गाउँपालिकाका उपाध्यक्ष गणेश कुमार पौडेल स्मृति हास्य व्यङ्ग्य सम्मान का यो पटकका सम्मानित स्रष्टा कृष्ण मुरारी गौतम चट्याङ मास्टर ज्यूलाई अनुरोध गर्दछु। त्यसै म अर्को अनुरोध गर्न चाहन्छु सुबोध गौतमज्यूलाई, जसले आज यस कार्यक्रमका आकर्षण पनि हुनुहुन्छ, आरसी रिजाल हास्य व्यङ्ग्य सम्मान प्राप्त गर्दै हुनुहुन्छ। उहाँलाई तपाईँ सम्पूर्णले चिन्नु नै भएको होला, पछाडि उहाँको विषयमा पनि कुरा हुनेछ, चट्याङ मास्टरज्यूको पनि विषयमा कुरा हुनेछ, म त्यो कुरालाई जोड्ने नै छु। अबको क्रममा म यहाँ जो जति यो कार्यक्रममा उपस्थित हुनुभएको छ, हाम्रो यस कार्यक्रमलाई हौसला बढाउनको लागि, कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण व्यक्तित्वहरू हाम्रो अतिथि हुनुहुन्छ। तपाईँ सम्पूर्ण व्यक्तित्वहरूलाई म यहाँबाट सिस्नुपानी नेपाल मकवानपुरको तर्फबाट यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा उद्घाटनको क्रमलाई म जोड्दैछु। उद्घाटनको क्रममा उद्घाटन ब्यानर पढेर गौतमज्यूलाई मैले अघि नै भनिसकेको थिएँ नाम, माफ गर्नुहोला, मैले उहाँलाई उहाँको बयान गर्दा गर्दै उहाँको नाम छुट्याएँ होला मैले सायद। उद्घाटनको लागि म शङ्खध्वनि कार्यक्रमलाई जोड्दछु। शङ्खध्वनिको लागि म यहाँ निम्त्याउँछु ओम भक्त भण्डारीज्यूलाई। उहाँ यस्ता अघिल्ला कार्यक्रमहरूमा पनि शङ्खध्वनिबाट कार्यक्रम उद्घाटन गरिसक्नु भएको छ। अबको पालोमा उहाँको शङ्खध्वनि सुनौँ र कार्यक्रमलाई उद्घाटन गरौँ।
सबैलाई नमस्कार। यो सिस्नुपानी भन्दाखेरि मान्छेलाई च्वास्स लाग्ने जस्तो बुझेको सिस्नो भनेको असाध्यै नै गुणवर्धक औषधि हो र पानी भनेको सम्पूर्ण प्राणीको प्राण हो। त्यसैले सिस्नो पानी भन्ने शब्दले सबैको कल्याण गर्ने हो। त्यसैले त्योभन्दा नै बाहिर केही भाइरस साइरस लागेको हुनसक्छ भनेर हामीले शङ्खले त्यो पनि निवारण गर्ने कार्यक्रम गर्दै आएको कारणले मैले अब लम्ब्याइन, यहीँबाट शङ्ख चाहिँ फुक्छु।
योभन्दा अगाडि बुढ्यौलीको कार्यक्रम थियो। उहाँले बुढ्यौलीबाट हाम्रो चट्याङ मास्टरज्यूले के के सिक्न बाँकी छ, के के छ भन्ने कुरा भन्नुभएको थियो। उहाँले पनि आफ्नो त्यही क्षमतालाई पनि देखाउनु भएको छ, जो हाम्रो बसको कुरा होइन, हामी बजाउन सक्दैनौँ। अबको कार्यक्रमलाई जोड्ने क्रममा मैले राष्ट्रिय गानबाट सुरु गर्छु र राष्ट्रिय गानको सम्मानको लागि तपाईँ सम्पूर्णलाई उभिएर तपाईँ सम्पूर्णलाई धन्यवाद। कार्यक्रमलाई अगाडि बढाउने अब यो मञ्चमा आएर यहाँ उपस्थित तपाईँ सम्पूर्णलाई स्वागत गरिदिनु हुनको लागि, स्वागत मन्तव्यको लागि म हाम्रो सिस्नुपानी नेपाल मकवानपुरका कोषाध्यक्षज्यू सुभद्रा होमागाईलाई अनुरोध गर्दछु।
का सभाध्यक्षज्यू, आजको कार्यक्रमको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यस कार्यक्रमलाई सभ्य र भव्य बनाउन आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण तपाईँ तमाम आर्थिक सहयोगी दाता प्रमुख, अझ भनौँ हेटौँडा म्यानेजमेन्ट हाम्रो शिक्षा क्षेत्रको अग्रज गुरु भुवन सर, वडा 4 नम्बर वडा अध्यक्षज्यू, तपाईँ सम्पूर्ण सहयोगी मनहरू यहाँ यस कार्यक्रमलाई सभ्य भव्य पार्नको लागि सिस्नुपानी नेपाललाई अगाडि बढाउन हर समयमा सिस्नुपानी नेपालको कार्यक्रम भनेपछि एकदम हृदयदेखि नै तन मन वचनले नै सहयोग गरेर पाल्नुहुने तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्व र आजको यस कार्यक्रममा चाहिँ प्रमुख आकर्षक व्यक्तित्व विश्वले चिनेको हाम्रो गहना, देशका गहना द्वय आजका श्री कृष्ण मुरारी गौतम चट्याङ मास्टरज्यू, श्री हास्य व्यङ्ग्यकार सुबोध गौतमज्यू र यस कार्यक्रमलाई अझ सभ्य भव्य बनाउन पाल्नुहुने, अग्रभागमा रहनुहुने, ड्यासमा विराजमान हुनुहुने हजुरहरू सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र सिस्नुपानी नेपालको तर्फबाट हार्दिक अभिवादन नमस्कार टक्र्याउँछु। आजसम्म यो सिस्नुपानी नेपाल मकवानपुर सिङ्गो सिस्नुपानीका दुई चारजना तपाईँ हामीले मात्रै गरेर संस्थामा बसेर दुई चारजना सदस्यले होइन, यहाँहरूको मन वचन र कर्मले लागि परेर यो संस्था भनेको हाम्रै हो भनेर लागि पर्नुहुने तपाईँ सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यू, यस साहित्यिक संस्थाका अध्यक्षज्यूहरू, शिक्षकज्यूहरू, पत्रकारज्यूहरू, अब यसलाई हरेक हिसाबले चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुहुने प्राविधिकज्यूहरू र यो हल दिएर हामीलाई सदा सर्वदा सहयोग गर्नुहुने, यो स्थान उपलब्ध गराउनुहुने, आजका यो आयोजनालाई चाहिँ भरपुर सहयोग गर्नुहुने, यस संस्था यो स्थान हल उपलब्ध गराइदिनु हुने व्यक्तित्व र आजसम्ममा हरेक पल्ट हरेक क्षण यहाँहरूको ऊर्जा, यहाँहरूको उल्लासमय अवस्था र यहाँहरूको सकारात्मक सोच र यहाँहरूको एकदम जुझारू मनस्थितिले यहाँ आएर हामीलाई सहयोग गर्नुहुने, यस सिस्नुपानी नेपाल यो हाम्रै हो भनेर अझ उकास्न लागि पर्नुहुने सम्पूर्ण तपाईँ आदरणीय व्यक्तित्वहरूमा अझ यस संस्थालाई अगाडि बढाउन लागि पर्नुहुनेछ भन्दै यहाँहरू उपस्थितिलाई तन मन वचनदेखि नै म स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। हस्, धन्यवाद।
उहाँलाई धन्यवाद दिन चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा हजुरहरूलाई केही कमी देखिएको जस्तो लाग्छ स्टेजमा, केही कमी जस्तो मलाई अनुभव भइरहेको छ। यो क्रमलाई म यसरी जोड्न चाहन्छु, यो सिस्नुपानी नेपाल मकवानपुरलाई यहाँसम्म लिएर आउनको लागि सिस्नुपानी हो, यसको पनि एउटा लेभल छ भनेर यहाँसम्म यो सिस्नुपानीलाई अगाडि बढाउनको लागि अमूर्त लागिरहनुभएका विशेष व्यक्तिलाई मैले मञ्चमा निम्त्याउँदैछु। उहाँ हुनुहुन्छ निवर्तमान अध्यक्षज्यू हुनुहुन्छ, मैले अगाडि दिएको छु, उहाँलाई अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु म। राजकुमार लामिछानेज्यू हुनुहुन्छ, अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु म फेरि पनि, किनकि सिस्नुपानी यो स्थानसम्म आइपुग्नको लागि पनि उहाँको अहम भूमिका छ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अबको कार्यक्रमहरू एकदम सटिक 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 हुँदै जाने जानकारी पनि दिन चाहन्छु, किनकि हामी चट्याङ मास्टरलाई सुन्न आएका छौँ, सुबोध गौतमलाई सुन्न आएका छौँ। उहाँहरू यस कार्यक्रमका गहना हुनुहुन्छ, समग्र यो देशको गहना हुनुहुन्छ, यो तपाईँ सम्पूर्णलाई जानकारी छँदैछ। अबको क्रममा मैले शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष आदरणीय व्यक्तित्व नवीन सिग्देलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
सिस्नुपानी नेपाल मकवानपुर शाखालाई बेला बेलामा सिस्नु लागिरहने हाम्रो आरसी सर, त्यसै गरी मञ्चमा आसीन हुनुभएका चट्याङ मास्टर आदरणीय गुरु, त्यसै गरी हाम्रो सुबोधजी, हाम्रो आदरणीय गुरु पुरन सर, रामचन्द्र सर, निमेशजी लगायत सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमस्कार अभिवादन टक्राउन चाहन्छु। आज हामी मुख्य गरी सिस्नुपानी नेपालको कार्यक्रम भन्ने बित्तिकै कोही हँसाउन र कोही हाँस्न आएका छौँ, भाषण सुन्न खास आएका छैनौँ। र अर्को थप महत्त्वपूर्ण कुरा भनेको यहाँ हाम्रो विशिष्ट व्यक्तित्व जसले यो संस्था एउटा साहित्यिक अभियानलाई, कला र साहित्यलाई योगदान गर्नुभयो, उहाँहरूलाई सम्मान कार्यक्रम पनि छ। म छोटकरीमा यहाँहरूको बिचमा के राख्न चाहन्छु भने, मैले अघिल्लो कार्यक्रममा पनि भनेको थिएँ कि अब मकवानपुरको साहित्य क्षेत्रको कुरा गरिरहँदा अघि हाम्रो गएको कार्यक्रमको प्रमुख अतिथि चट्याङ मास्टरले के भन्नुभयो भने, यो चाहिँ विराटनगर पछि एकजना सरले भन्दै हुनुहुन्थ्यो, अब यो राजधानी भयो भन्दै हुनुहुन्थ्यो। मैले उहाँलाई के भन्दै थिएँ भने, हेटौँडै राजधानी हो क्या, उहाँहरूले भुल्नु भएन। नेपालको राजधानी काठमाडौँ हो, काठमाडौँको राजधानी हेटौँडा हो। काठमाडौँमा बस्नेहरूलाई के परेको छ भने यो काठमाडौँ मात्रै राजधानी भन्ने परेको हो, हेटौँडा त काठमाडौँको पनि राजधानी हो। अझ थपभन्दा त्यो र हेटौँडाको पनि राजधानी 4 नम्बर भनिरहेको छु मैले चाहिँ मेरो ठाउँबाट हो। त्यसले गर्दा यो राजधानी नै हो। हामीले चाहे साहित्य, भाषा, संस्कृतिको कुरा होस्, चाहे शिक्षाको कुरा होस्, चाहे स्वास्थ्यको कुरा होस्, चाहे भौतिक निर्माणको कुरा होस्, चाहे राजनीतिक संस्कार र इमान्दारिताको कुरा होस्, त्यसको उदाहरण हेटौँडाले दिनुपर्छ। किनभने हेटौँडा देशकै राजधानी हो, केन्द्रबिन्दु हो र यो एउटा मुटु हो। मुटु चलेन भने शरीर चल्दैन भने जस्तै हेटौँडा देशको एउटा मुटु र केन्द्रबिन्दु हो। यसले कुनै न कुनै हिसाबले सिंह मुलुकलाई प्रतिनिधित्व गरिरहेको हुन्छ र यसले गर्ने क्रियाकलापमा त्यसको झझल्को चाहिँ दिइरहेको हुन्छ। अब हामीले देखिरहेका छौँ, सिस्नुपानी नेपालकै कुरा गर्ने हो भने काठमाडौँमा सिस्नो नेपालको कार्यक्रम हुन्छ, केन्द्रले आयोजना गर्छ, अर्को हेटौँडामा हुन्छ र हेटौँडामा कम स्रोतको बावजुद पनि यहाँका कलाकारहरूले जुन सशक्त प्रस्तुति गर्दै आउनुभएको छ, मान्छेले यो काठमाडौँको हो कि हेटौँडाको हो छुट्याउन मुस्किल परेको छ। कमेन्टहरू हेर्दा मलाई त्यस्तो लागेको छ। र त्यो मात्र होइन, सिस्नो नेपालसहित आज जे जति हाम्रो कला र साहित्यसँग जोडिएका सङ्घ संस्था छ, आज हामी साहित्य र कलालाई जनस्तरमा पुर्याउन खोजिरहेका छौँ। आम जनताको बिचमा सधैँ कार्यक्रममा आउने त आइरहनु भएको छ नि, नआउनेको बिचमा र आम रूपमा लानको निम्ति पछिल्लो अवस्थामा हामी सबैको प्रयासले अगाडि बढिरहेको छ र यस कार्यक्रममा को सफलताको शुभकामना त सफल त हुने हो, एउटा औपचारिक रूपमा उपस्थित गराउनु भएको कारणले गर्दा यहाँहरू सबैलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै हामी सधैँ सहकार्यमा रहनेछौँ। यिनै भनाइका साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यूलाई। अहिले यस कार्यक्रममा हाम्रो यस कार्यक्रमलाई सहयोगी भूमिका गरिदिनुहुने यस कार्यक्रमका सहयोगी, विशेष सहयोगी हेटौँडा उपमहानगरपालिका 4 नम्बर वडा कार्यालय रहेको छ। त्यो सँगसँगै साउन्ड सिस्टमको लागि कार्की साउन्ड सिस्टमलाई धन्यवाद दिन चाहन्छु, जसको चाहिँ स्पोन्सर सौजन्य गरेको ज्ञानोदय बालबाटिका आवासीय माध्यमिक विद्यालय हेटौँडा 5 तथा प्रबन्धक श्यामकुमार बानियाज्यूलाई धन्यवाद दिन चाहन्छु। सँगसँगै ज्ञानदीप शिक्षा निकेतन मावि हेटौँडा 5 रहेको छ, Baljagriti English secondary school Hetauda 2, Hetauda school of management and social sciences Hetauda 4, Swarna Bhandar Hetauda 1। यी संस्थाहरूले हामीलाई यस कार्यक्रमलाई सहयोगी भूमिका निर्वाह गरिदिनु भएको छ, विशेष सहयोग गर्नुभएको छ। सँगै म जोड्न चाहन्छु यस कार्यक्रमलाई क्यामेरातर्फबाट सहयोग गर्ने एनएस टेलिभिजन, भिडियोग्राफी र फोटोग्राफी, र अहिले नै म धन्यवाद दिन चाहन्छु रोयल पार्टी प्यालेसलाई। अबको कार्यक्रमलाई जोड्ने क्रममा मैले यहाँ स्टेजमा निम्त्याउन चाहन्छु सिस्नुपानी नेपाल मकवानपुरको मेरुदण्ड भनौँ, कविता मार्फत, व्यङ्ग्यात्मक कविता मार्फत उहाँले आफ्नो छाप छोड्नु भएको छ। तपाईँ सम्पूर्णलाई उहाँको कविताले जुझारुक बनाउने छ भन्ने मेरो अपेक्षा छ। यहाँ निम्त्याउन चाहन्छु यस सिस्नुपानी नेपाल मकवानपुरका उपाध्यक्ष गोविन्द पौडेल एसिड, उहाँको नाम रहेको छ एसिड भनेर उहाँ मन पराउनुहुन्छ, किन भन्ने कुरा अहिले उहाँको कविताबाट हामी महसुस गर्नेछौँ।
हस्, धन्यवाद। आज शनिबार हामी नेपालीहरूको नुहाउने दिन, नुहाउने दिनमा पनि यहाँहरूलाई दुई दुईवटा कार्यक्रममा अल्झाएर राख्नु परेको छ, यसमा चाहिँ दुःख लागेको छ है। सिस्नुपानी मकवानपुरले बेला बेलामा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ र मकवानपुरलाई पनि हास्य व्यङ्ग्यको एउटा चिनारीको रूपमा देशव्यापी रूपमा चिनाउँदैछ र यसमा चाहिँ यहाँहरूको हास्य व्यङ्ग्य कर्मी मात्र होइन, यहाँका श्रोताको पनि विशेष भूमिका रहेको छ भन्ने हामीले ठानेका छौँ। र आजको यस सिस्नुपानी दिवसको अवसरमा गरिएको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यसै गरी सम्मानित व्यक्तित्व र उपस्थित सम्पूर्ण साहित्य अनुरागीज्यूहरूमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र ढिलो नगरिकन आज हामी दोस्रो चरणको कार्यक्रम छिटो छिटो सकाउन चाहन्छौँ, किनभने अब पानी पनि आउला जस्तो छ। म लामो समयदेखि सिस्नो पानीसँग आबद्ध छु र सिस्नो पानीसँग आबद्ध भएपछि अलिअलि जात जनाउन परिहाल्यो। मैले एउटा सिचुएसन सम्झेर कविता लेखेको छु, यहाँहरूलाई कस्तो लाग्छ? मेरो कविताको शीर्षक चाहिँ मरेपछि भन्ने छ। जिउँदोमा मान्छेले गर्ने व्यवहार र मरेपछि गर्ने व्यवहारमा के फरक छ भने अहिले यसलाई अब एउटा सामाजिक विषयवस्तु भनौँ न, सामाजिक विषयवस्तुमा कविता लेखेको छु। मेरो कविताको शीर्षक छ मरेपछि। हाँसुन्जेल हो हाँस्न नदिने, बाँचुन्जेल हो बाँच्न नदिने। हाँसुन्जेल हो हाँस्न नदिने, बाँचुन्जेल हो बाँच्न नदिने। जिन्दगी भन्नु कतै पानी कतै बाफ रहेछ, यही दुई मुठी सास अभिशाप रहेछ। जिन्दगी भन्नु कतै पानी कतै बाफ रहेछ, यही दुई मुठी सास अभिशाप रहेछ। यता खुट्टा तान्नेको बैठक हुन्छ, उता कुरा काट्नेको भजन हुन्छ। यता खुट्टा तान्नेको बैठक हुन्छ, उता कुरा काट्नेको भजन हुन्छ। जिउँदोमा परीक्षा हुन्छ, मरेपछि मूल्याङ्कन हुन्छ। जिउँदोमा परीक्षा हुन्छ, मरेपछि मूल्याङ्कन हुन्छ। उहाँ त आँखाको नानी हुनुहुन्थ्यो, प्यासीका लागि पानी हुनुहुन्थ्यो मरेपछि। उहाँ त आँखाको नानी हुनुहुन्थ्यो, प्यासीको लागि पानी हुनुहुन्थ्यो। आफ्नो अक्षर आफैले बुझ्नु छोड्यो। अक्षर हेर्दा चाहिँ डाक्टर हुनुपर्ने हो, भइएन। कसैका लागि नाक कसैका लागि कान हुनुहुन्थ्यो, मान्छे होइन भगवान हुनुहुन्थ्यो। बिहान फक्रेको फुलको थुङ्गा जस्तो, पार लगाइदिने नदीको डुङ्गा जस्तो। बिहानै फक्रेको फुलको थुङ्गा जस्तो, पार लगाइदिने नदीको डुङ्गा जस्तो, न्यायको बिगुल फुकिरहने, सुख दुःखमा पुगिरहने। मरेपछिको बिलौना यो। भरोसा थिए लाल पूर्जा जस्तो, रमाइला थिए लङ्गुर पूर्जा जस्तो। भरोसा थिए लाल पूर्जा जस्तो, रमाइला थिए लङ्गुर पूर्जा जस्तो। भाले झैँ ठिक समयमा बासिरहनुहुन्थ्यो, भाले झैँ ठिक समयमा बासिरहनुहुन्थ्यो। रिसाउन जानेकै थिएनन्, हाँसिरहनुहुन्थ्यो। सुनेर तारिफ लास पनि छक्क पर्यो, सुनेर तारिफ लास पनि छक्क पर्यो। मरेकै थियो फेरि एकपटक मर्यो। बिना बादल आकाश पड्कियो, उसको आत्मा भड्कियो। नाकको कपास कानमा कोचाउँ जस्तो लाग्यो, उठेर एक लात्ती ठोकाउँ जस्तो लाग्यो। नाकको कपास कानमा कोचाउँ जस्तो लाग्यो। लासको त यहाँ नाकमा कपास हाले हुन्छ नि त होइन। लासको के अरे नाकको कपास कानमा कोचाउँ जस्तो लाग्यो, उठेर एक लात्ती ठोकाउँ जस्तो लाग्यो। फेरि आफन्तै छन् वरिपरि, चुट्न मिल्दैन, विधिको विधान यस्तै छ, मर्या मान्छे उठ्न मिल्दैन। ऊ कुलो बनाउँथ्यो, अरूहरू बाँध लडाइदिन्थे। जिउँदोमा दिएको दुःख के।
ऊ कुलो बनाउँथ्यो, अरू अरू बाँध लडाइदिन्थे, ऊ फुल रोप्थे, अरू अरू चुडेर चढाइदिन्थे। सबैलाई हातेमालो गरौँ भन्थ्यो, ऊ इनार बनाउँथ्यो, बाटो खन्थ्यो, अरू टाढै बसेर औँला गन्थे, बजेट चिलिम फर्कायो भन्थे। अरू टाढै बसेर औँला गन्थे, बजेट चिलिम फर्कायो भन्थे। अगाडि ठिक्क पार्थे, पछाडि धारे हात लगाउँथे, भडुवाहरूको सम्मेलन गरी मसान जगाउँथे। अगाडि ठिक्क पार्थे, पछाडि धारे हात लगाउँथे, भडुवाहरूको सम्मेलन गरी मसान जगाउँथे। समाजसेवाको अग्रगामी गीत गाउँथ्यो, हालखबर सोध्न जाँदा मासु लुकाउँथ्यो। समाजसेवाको अग्रगामी गीत गाउँथ्यो, हालखबर सोध्न जाँदा मासु लुकाउँथ्यो, दिनुपर्छ भनेर। बिस्कुन सुकाएको दिन बाख्रा फुकाउँथ्यो। धारो बनाऊ भन्यो फिल्म हेर्न जान्थ्यो। सित्तैमा पाए अलकत्रा पनि खान्थ्यो। कसैले सहयोग गरेनन् अहङ्कार बोके, बाटोमा धराप थापे मुद्दा ठोके। कसैले सहयोग गरेनन् अहङ्कार बोके, बाटोमा धराप थापे मुद्दा ठोके, बाँचुन्जेल। मरेपछि के भयो? जिउँदै जलाउन खोजे आगो झोसे, नैतिकता खरानी पार्न अगुल्टो ठोसे। आज लास अघि उही बसेको छ, हेर्नुहोस् त कसरी चेपारे घसेको छ। आज लास अघि उही बसेको छ, हेर्नुहोस् त कसरी चेपारे घसेको छ। उहाँ त सेल पकाउने ताई हुनुहुन्थ्यो, रामको पनि दाई हुनुहुन्थ्यो। उहाँ त सेल पकाउने ताई हुनुहुन्थ्यो, रामको पनि दाई हुनुहुन्थ्यो। रातको लागि ज्योति हुनुहुन्थ्यो, लाजको लागि धोती हुनुहुन्थ्यो। औषधि थिए रोगीलाई, भिक्षा थिए जोगीलाई। मरेपछि है यो चाहिँ। औषधि थिए रोगीलाई, भिक्षा थिए जोगीलाई, बेइमानका लागि भए थिए, सङ्गीतको एउटा लय थिए, सुरक्षाको ताला हुनुहुन्थ्यो, भ्रष्टाचारीको बदशाला हुनुहुन्थ्यो। सुनेर तारिफ लास पनि छक्क पर्यो, मरेकै थियो फेरि एकपटक मर्यो। सुनेर तारिफ लास पनि छक्क पर्यो, मरेकै थियो फेरि एकपटक मर्यो। बिना बादल आकाश पड्कियो, उसको आत्मा भड्कियो। बिना बादल आकाश पड्कियो, उसको आत्मा भड्कियो। नाकको कपास कानमा कोचौँ जस्तो लाग्यो, उठेर एक लात्ती ठोकौँ जस्तो लाग्यो। नाकको कपास कानमा कोचौँ जस्तो लाग्यो, उठेर एक लात्ती ठोकौँ जस्तो लाग्यो। आफन्तै छन् वरिपरि, चुट्न मिल्दैन, विधिको विधान यस्तै छ, मरेको मान्छे उठ्न मिल्दैन। हस्, धन्यवाद, नमस्कार।
ताली पुगेन जस्तो लाग्यो त। अब मैले यहाँ फेरि पनि तपाईहरुलाई सिस्नुपानी नेपाल मकवानपुरको कार्यक्रम भएपछि अलिकति चहलपहल त हुनु पर्यो, यो कुरालाई सँगसँगै जोड्ने क्रममा म अब स्टेजमा निम्त्याउन चाहन्छु अनिल पौडेलज्यूलाई। उहाँ कस्तो रचना या आफ्नो प्रस्तुति दिनुहुन्छ अबको क्रममा उहाँ।
नमस्कार सबैजनालाई। म खास किन तुरुन्तै दौडेर आएको भन्दा भर्खर यहाँ आफ्नै बन्धु जानुभयो, पौडेलको पालो आएपछि त फेरि पौडेलकै पालो आउनु पर्यो नि भनेर उहाँलाई सपोर्ट गर्न आएको। उहाँको र खासमा मैले किन पनि आएको भने उहाँको थिम र मेरो थिम लगभग मिल्यो क्या। वास्तवमा पौडेलहरूको सोचाइ एउटै हुँदो रहेछ। मैले अर्कै कविता भन्ने विचार गरेको थिएँ, यहाँ पुरस्कार भन्ने कविता भन्नुपर्ने देखियो यहाँनिर। पुरा कविताको शीर्षक छ पुरस्कार। शब्द जब पानामा पोखिन्छ, शब्द जब पानामा पोखिन्छ, त्यसको तौल जोखिन्छ, आयतन नापिन्छ, तब पुरस्कार थापिन्छ जस्तो लाग्छ। लेख्ने कलमको टुँडो गएपछि, लेख्ने लेखक बुढो भएपछि, बाँडिने पुरस्कारको अर्थ हुन्न मान्छे मुढो भएपछि कस्तो लाग्छ। सिर्जना 18मा हुन्छ, सिर्जना 18मा हुन्छ, सिर्जना 80मा पनि हुन्छ। 18लाई कच्चा ठानिन्छ, 80लाई अच्छा मानिन्छ। सिर्जना त 12मा पनि हुन्छ, कहाँ हुँदैन। 80मा दिइन्छ पुरस्कार, के हुन लाग्यो लिनेलाई पनि थाहा हुँदैन, तब सस्तो लाग्छ। नगद खन्याएर पुरस्कार थाप्नेहरू पनि भेटिए, आफ्नो नाममा पुरस्कार आफै छाप्नेहरू पनि भेटिए, पुरस्कार दिनेका छाप्रामा छिर्नेहरू पनि भेटिए, चिनजानले तकमा भिर्नेहरू पनि भेटिए, यसले उसलाई दिने, उसले यसलाई दिने, पालोको पैँचो तिर्नेहरू पनि भेटिए।
ऊ पुरस्कारका लागि योग्य त हो, कसैलाई देखाइदिउँ, जस्तै ऊ पुरस्कारका लागि योग्य त हो, तर खोइ चाकडी गर्दै गर्दैन, जिउँदालाई पुरस्कार दिएर के गर्नु, खोइ कहिले मर्दै मर्दैन। मरेपछि फोटोमा माला सिउरेर दिउँ, महान हुनुहुन्थ्यो उहाँ भन्दै फप्पै निहुरेर दिउँ, घरकालाई बोलाएर दिउँ, घरैमा गएर दिउँ, उत्पातको व्याख्याता भएर दिउँ, मृतकलाई लागोस्, मृतकलाई लागोस्, पहिल्यै दिनु नि, म मरेकै थिइनँ। जति व्याख्या गर्दैछन् अहिले यति काम त मैले गरेकै थिइनँ। यताबाट लौकिक भनेर दिउँ, उताबाट अलौकिक भनेर दिउँ, फेरि परलौकिक भनेर दिउँ, औँला भाँचेर उमेर गनेर दिउँ, केही नभनी दिउँ, केही भनेर दिउँ, खुबै ठुलो प्रशंसक बनेर दिउँ, तत्काल नदिउँ, तत्काल नदिउँ, साल कुरेर दिउँ, नदिने होइन दिएरै छोडौँ, तर पहिले काल कुरेर दिउँ। बुढो भएको कारणले दिउँ, बुढो भएको कारणले दिउँ, धरतीमै रहेको कारणले नदिउँ, झ्याप्पै नाता परेको कारणले दिउँ, योगदान गरेको कारणले नदिउँ, सँगै मधेस झरेको कारणले दिउँ, जिउँदै दिने भए नगद छरेको कारणले दिउँ, मलामीमा भेटे बाटैमा दिउँ, घाटमा भेटे घाटैमा दिउँ, आँखा बन्द भए खोलेर दिउँ, आगो झोस्दै भए झोसेर दिउँ, परान भए परानीलाई दिउँ, खरानी भए खरानीलाई दिउँ, तर देख्न सक्ने हुँदै नदिउँ, लेख्न सक्ने हुँदै नदिउँ, कान सुन्ने हुँदै सुम्पिनु व्यर्थ, वाक्य नबसी दिएर के अर्थ। बाँचुन्जेल धारे हात लगाइरहँ, बाँचुन्जेल धारे हात लगाइरहँ, ईर्ष्याका पसिना बगाइरहँ, रात दिन कुरा काटिरहँ, षड्यन्त्रका डोरी बाटिरहँ, खुट्टा तानौ खसालेरै छोडौँ, नाथेलाई थला बसालेरै छोडौँ। मरेपछि देख्दैन सुन्दैन, मरेपछि देख्दैन सुन्दैन, त्यसबेला प्रशस्त प्रशंसा गरौँला। मरेपछि देख्दैन सुन्दैन, त्यसबेला प्रशस्त प्रशंसा गरौँला, शब्दकोशका तारिफका शब्द छरौँला, खिस्स खिस्स हाँस्दै मौन धारण गरौँला, तस्बिर हेर्दै बोक्रे हाँसो छरौँला, त्यसबेला उहाँले सबै सहनुहुनेछ। फोटो हुन्छ नि त, त्यसबेला उहाँले सबै सहनुहुनेछ। पुरस्कार टक्राएर एक स्वरमा भनौँला, उहाँ अमर रहनुहुनेछ, उहाँ अमर रहनुहुनेछ। धन्यवाद।
धन्यवाद उहाँलाई। जोरदार तालीले तपाईँहरूले उहाँको कवितालाई राम्रो भनेर दर्शाइसक्नु भएको छ। अर्को परिचय मैले अघि नै दिएको थिइनँ, किनकि उहाँले कस्तो सुनाउनुहुन्छ त्यस पछाडि हामी अगाडि बढ्छौँ भनेर। उहाँ हुनुहुन्छ अनिल पौडेल, जो हुनुहुन्छ योभन्दा अघिल्लोचोटिका आरसी रिजाल हास्य व्यङ्ग्य सम्मानका सम्मानित स्रष्टा हुनुहुन्छ। यो तपाईँहरूको जानकारीको लागि मैले सुनाएँ। अबको क्रममा हाम्रा उपाध्यक्षज्यूले अघि भन्नुभए अनुसार अब जीवन मरणको कुरोलाई जोडिसके पछाडि डाक्टर पनि त चाहिन्छ होला नि, होइन? हेलो डाक्टर साहब, कता हुनुहुन्छ? देख्दिनँ त म। डाक्टर साहब कता निक्लिनु भयो कि क्या हो? मैले यो क्रमलाई जोड्न किन खोजिरहेको छु भने हाम्रा सिस्नुपानी नेपाल मकवानपुरका सचिवज्यूले भर्खरै केही समय अगाडि PhD गर्नुभएको छ। उहाँलाई हार्दिक बधाई दिन चाहन्छौँ हामी सम्पूर्ण सिस्नुपानी नेपाल मकवानपुर। उहाँलाई म स्टेजमा निम्त्याउन चाहन्छु। सुमार्गी हुमागाई हुनुहुन्छ, डाक्टर सुमार्गी हुमागाई हुनुहुन्छ। उहाँलाई यहाँ अग्रस्थानमा आइदिन हुनको लागि म अनुरोध गर्दछु र यो सम्मान समर्पण गरिदिन हुनको लागि म यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। यो क्रमलाई म फेरि पनि जोड्नेछु, उहाँ केही तयारीमा हुनुहुन्छ तपाईँहरूकै लागि भनेर म यो कुरालाई जोड्ने नै छु। अबको क्रमलाई म जोड्न चाहन्छु, शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। यहाँ शुभकामना मन्तव्य राखिदिन हुनको लागि म फेरि पनि जोड्न चाहन्छु, डाक्टरकै उपाधि दिन चाहन्छु। उहाँले पनि PhD गर्नुभएको छ केही समय अगाडि। उहाँलाई हार्दिक बधाई हाम्रो सिस्नुपानी नेपाल मकवानपुरको सम्पूर्ण परिवारको तर्फबाट र शुभकामना मन्तव्य राखिदिन हुनको लागि सम्पूर्ण साहित्यिक संस्था तथा सर्जकको प्रतिनिधित्व गर्दै डाक्टर निमेश निखिलज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सिस्नुपानी नेपालको स्थापना दिवसको अवसरमा आयोजित यस सम्मान समर्पण तथा विविध हास्यव्यङ्ग्य कार्यक्रमका सभाध्यक्ष सिस्नुपानी मकवानपुरका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि अग्रज हास्य व्यङ्ग्यकार आरसी रिजालज्यू, त्यसै गरी आज सम्मानित हुँदै गर्नुभएका वरिष्ठ हास्य व्यङ्ग्यकार आदरणीय कृष्ण मुरारी गौतम चट्याङ मास्टरज्यू, त्यस्तै अत्यन्त प्रतिभाशाली युवा हास्य व्यङ्ग्यकार सुबोध गौतमज्यू, मञ्चमा रहनुभएका सिस्नुपानीका पूर्व अध्यक्षज्यूहरू, त्यसै गरी डाक्टर गणेश कुमार पौडेल सरकी धर्मपत्नीज्यू, यस कार्यक्रममा रहनुभएका विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि महानुभावहरू र आजको कार्यक्रमलाई सुन्नका लागि हेर्नका लागि पाल्नुभएका तमाम मकवानपुरका र मकवानपुरबाट भन्दा बाहिरबाट समेत पाल्नुभएका सम्पूर्ण महानुभावहरू मेरो सादर नमस्कार छ। शुभकामना मन्तव्य दिन आउने मान्छेले लामो बोल्नु हुँदैन भन्ने मलाई थाहा छ। तपाईँहरू भाषण सुन्न पनि आउनुभएको होइन। र सिस्नुपानी मकवानपुरले दुईवटा महत्त्वपूर्ण कार्यक्रमहरू वर्षमा गर्ने गर्छ। एउटा देउसी भैलोको कार्यक्रम गर्छ तिहारको बेलामा र एउटा चाहिँ यो स्थापना दिवसका अवसरमा कार्यक्रम गर्ने गर्छ। लामो समयदेखि यो क्रम चल्दै आएको छ। म पनि सिस्नुपानी मकवानपुरको संस्थापक सदस्य हुँ। 2057 सालमा एउटा बृहत हास्य व्यङ्ग्य खितका गोष्ठी भनेर आयोजना गरिएको थियो। त्यसमा चट्याङ मास्टर सर लगायत धेरै व्यक्तित्वहरू आउनुभएको थियो र त्यहाँबाट सुरु भएको यो सिस्नुपानी मकवानपुरले जग्गा प्राप्त गरेर घर बनाएर चाहिँ आज एउटा समृद्ध अवस्थामा पुगेको छ र यो संस्थालाई विभिन्न सङ्घ संस्थाहरूले व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ र यहाँहरूकै सहयोगले यो संस्था अगाडि बढिरहेको छ र यहाँहरूको सहयोग निरन्तर रहने आशा पनि गर्दछु। र आज सम्मानित हुनुहुने दुवै स्रष्टाहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। साथै यो कार्यक्रमको भव्य सफलताको कामना म मेरो व्यक्तिगत तर्फबाट र यस जिल्लामा रहेका सम्पूर्ण कला साहित्य सम्बद्ध सङ्घ संस्थाहरूको तर्फबाट कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
क्रमलाई सिस्नुपानी नेपाल मकवानपुर यो भाषालाई म हजुरहरू समक्ष राख्दछु। सिस्नुपानी नेपाल मकवानपुर 2055 प्रशंसा पत्र श्री निमेश निखिलज्यू, संयोजक सर्जक सञ्जाल मकवानपुर। सिस्नुपानी नेपाल मकवानपुरको आजीवन सदस्य यहाँले आफ्नो शैक्षिक उन्नयनका लागि गर्नुभएको अथक मेहनतको प्रतिफलस्वरूप विद्यावारिधि उपाधि हासिल गर्नुभएकोमा सिस्नुपानी नेपाल मकवानपुर परिवार अत्यन्त हर्षित छ। यहाँको यस सुकार्यको उच्च प्रशंसा गर्दै यो प्रशंसा पत्र समर्पण गर्दछौँ। यस अवसरमा यहाँको सुस्वास्थ्य, दीर्घायु एवं सृजनशील जीवनको हार्दिक कामना गर्दछौँ। सुमार्गी हुमागाई, सचिव सिस्नुपानी नेपाल मकवानपुर, आरसी रिजाल प्रमुख अतिथि वरिष्ठ हास्य व्यङ्ग्यकार, सम्प्रस पौडेल अध्यक्ष सिस्नुपानी नेपाल मकवानपुर। यो प्रशंसा पत्र हस्तान्तरण गरिदिन हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु र ग्रहण गरिदिन हुनको लागि डाक्टर श्री निमेश निखिलज्यूलाई अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु होला। यो सम्पूर्ण मकवानपुर वासीहरूको लागि पनि खुसीको कुरा हो, गर्वको कुरा हो। अबको क्रमलाई मैले फेरि पनि जोड्न चाहन्छु आभार पत्र समर्पण। सिस्नुपानी नेपाल मकवानपुरमा प्रत्यक्ष रूपमा सहयोग गर्नुहुने यस संस्थाको प्रगतिको लागि सहयोग गर्नुहुने यस मकवानपुर जिल्ला तथा जिल्ला बाहिरका व्यक्तिहरूलाई पनि हामीले आभार पत्र समर्पण यसभन्दा अघिल्लो कार्यक्रममा पनि गरेका थियौँ। मकवानपुरका साहित्यकारहरूलाई पनि हामीले लगभग 42 जनाभन्दा माथि साहित्यकारहरूलाई हामीले आभार पत्र समर्पण गरेका थियौँ योभन्दा अघिल्लो कार्यक्रममा। यो तपाईहरूलाई जानकारी दिँदै अबको क्रमलाई सिस्नोपानीलाई अझ सहयोग, निस्वार्थ रूपमा सहयोग गर्नुहुने व्यक्तित्वहरूलाई फेरि पनि जोड्ने क्रममा आभार पत्र समर्पण गर्ने क्रमलाई म जोड्दैछु र म स्टेज अगाडि आउनु हुनको लागि म क्रमशः नाम जोड्दै जानेछु। तपाईँ सम्पूर्ण व्यक्तिहरू अगाडि आइदिनुहोला। कविराज हुमागाई हुनुहुन्छ, विशेषता अधिकारी हुनुहुन्छ, सलिना थापा हुनुहुन्छ, स्वस्तिका तिमल्सिना, सुषमा तिमल्सिना, रितिका घिमिरे, प्रीति फुयाल, प्रगति गौतम। तपाईँ सम्पूर्ण जो हुनुहुन्छ स्टेज अगाडि आइदिनुहोला। यो सम्मानको लागि आभार पत्र हस्तान्तरण गरिदिनु हुनको लागि म स्टेजमा रहनुभएका तपाईँ सम्पूर्ण अतिथिज्यूहरूलाई अनुरोध गर्दछु। हामीसँग यहाँ स्रष्टा हुनुहुन्छ 8 जना र स्टेजमा हुनुहुन्छ 8 जना। 8 जनाले एक एकवटा हस्तान्तरण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। सिस्नुपानी नेपाल मकवानपुरलाई सहयोग गर्ने म फेरि पनि यहाँ नाम जोड्दैछु। यो संस्थाको प्रगतिको लागि, यो संस्थालाई यहाँसम्म आइपुग्नको लागि सहयोग गर्ने तपाईँ सम्पूर्ण व्यक्तित्वहरूमा, साहित्यकारज्यूहरूमा म सिस्नुपानी नेपाल मकवानपुरको तर्फबाट आभार प्रकट गर्न चाहन्छु र फेरि पनि यो कार्यक्रमलाई सहयोग गर्ने संस्थाहरूको नाम दोहोर्याउन चाहन्छु। कार्यक्रममा सहयोग गर्नुहुने हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 का वडा नम्बर 4 साउन्ड सिस्टम सौजन्य गर्ने ज्ञानोदय बालबाटिका आवासीय माध्यमिक विद्यालय हेटौँडा 5 तथा प्रबन्धक निर्देशक श्यामकुमार बानियाज्यू, ज्ञानदीप शिक्षा निकेतन मावि हेटौँडा 5, बाल जागृति English secondary school Hetauda 2, Hetauda school of management and social sciences Hetauda 4, Swarna Bhandar Hetauda 1। यो आभार पत्र समर्पण गर्ने क्रमलाई जोड्ने क्रममा म अर्को पनि तपाईहरूलाई सूचना दिन चाहन्छु। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 को व्यवस्थापनमा आँचल साहित्य कलापुञ्ज मकवानपुरको आयोजनामा पारिजात स्मृति दिवसको सन्दर्भमा आयोजित वक्तित्व कला तथा रचना वाचन कार्यक्रम यही मिति 2082 1/26 गते शुक्रबारको दिन दिउँसो 1 बजे दर्शन पार्टी प्यालेसमा हुने भएको हुँदा तपाईँ सम्पूर्ण उपस्थितिका लागि अनुरोध गर्दछौँ। साथै सो कार्यक्रमका लागि प्रतियोगी छनौट कार्यक्रम आज 2 बजे साहित्य सङ्गम तथा सिस्नोपानी नेपाल मकवानपुरको सभा हलमा हुने हुँदा सम्बन्धित सम्पूर्णमा उपस्थितका लागि हार्दिक अनुरोध गर्दछौँ। यो जानकारी तपाईहरूलाई दिएँ र हाम्रो यहाँ आभार पत्र समर्पण कार्यक्रम पनि सकिएको छ। अबको क्रममा केही रमाइलो गर्ने हो त। रमाइलो गर्ने भनेपछि सिस्नोपानीमा रमाइलो गर्ने भनेपछि जोडिनुहुन्छ सुमार्गी हुमागाई तथा सम्पूर्ण हाम्रा सिस्नोपानी नेपाल मकवानपुरका सम्पूर्ण टिम तयारी भइसक्नु भएको छ भन्ने कता कता सुनिरहेको छु मैले। केही राम्रो गर्न चाहन्छु, मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। गणेश कुमार पौडेल स्मृति हास्यव्यङ्ग्य सम्मान पुरस्कारका संस्थापक राधा पौडेलज्यूलाई यहाँ आएर आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। रमाइलो गर्ने समय मुड अनमा हुनुहुन्छ नि तपाईँहरू सबैजना, कोही हातै कसैको उठेन।
जोरदार तालीका साथ स्वागत गरौँ यो मञ्चमा डाक्टर सुमार्गी हुमागाई। ओहो, कति राम्री, कति ह्यान्डसम देखिनु भएको छ त। यो उमेरमा त यस्तो देखिनु भएको छ भनेपछि वयसमा त कस्तो देखिनु भएको थियो होला तपाईँ त।
मोरा बच्चा राम्री मान्छे त देख्दै हुँदैन, आँखा लागिहाल्छ बच्चा। जमानामा यति ह्यान्डसम थिएँ कि आरसी रिजालको क्रस हुँ म।
कहाँ आरसी रिजालतिर जानुभएको? मैले त यसो हेर्दा अलिकति उमेर मेरो बढी भएको भए म आँखै लगाउँ कि जस्तो लागिरहेछ।
जमानामा पनि यति राम्री थिएँ कि, यति ह्यान्डसम थिएँ कि अहिले पनि राजकुमार लामिछाने आँखा सन्काइरहनु भएको छ।
राजकुमार लामिछाने बुढो भएर गइसक्नुभयो, बुढ्यौलीमा आइसक्नुभयो, अनि राजकुमार लामिछाने हेरेर हुन्छ त?
अहिले पुरन सरले भनिसक्नुभयो, बुढ्यौली भए पनि मन त तरुण हुन्छ। पुरन सर कति ह्यान्डसम, मलाई त इन्डियाको हिरो देवानन्द जस्तो लागिरहेको छ।
बुढेसकाल लागेर हो कि क्या हो, बुढा बुढातिर आँखा गएको छ त।
अब धेरै धेरै नबोल बा, धेरै नबोल। म गीत गाउन थिएँ, गीत गाउन थिएँ, तपाईँहरूले सुन्नुभएको छ? धान सुक्यो राभले, हराउँछ काभले, जानु कि नजानु। बन्न त बन्यो, एयरपोर्ट बन्यो, खै प्लेन उडेको। बन्न त बन्यो, एयरपोर्ट बन्यो, खै प्लेन उडेको। के खान्थ्यौ खासै, 10 अर्ब घिच्यौ, घिच्नलाई मिलेको। खोइ ताली खोइ, यो ताली घिच्नलाई हो, घिच्नेलाई होइन, नघिच्नेलाई चाहिँ हो। ऐन ल्याउँछु भन्छ, फर्काउँछ पन्त, मानौ कि नमानौ। के धान्थ्यो देशले, ऋणैको बोझले ढल्नलाई बाँकी छ। के चेख्थे माथि, के छुन्थ्यो किदी, निल्नलाई ताती छ। एउटा उक्लिन्छ, अर्को ओर्लिन्छ, जानेको खेलालाई, जानेको खेलालाई। होला कि भन्यो, रिसामी बस्यो, सकिएन झेल्नलाई। गरिब ज्वाइँलाई हात्ती दाँत दिए जस्तो हो सङ्घीयता। पारानी देख्दा झनक्कै हाँसो उठ्छ नि कहिले त। जहाँ भेट्यो त्यही धमक दिउँ जस्तो लाग्छ नि कहिले त। हो कि होइन? हामी बुढाबुढीलाई पनि देश कहिले सुध्रेला, कहिले ठिक होला भन्दा भन्दै बुढेसकाल पनि जाला जस्तो छ। त्यो भाइले खुब आँखा लाउँछु भन्छ, म त्यो भाइको अगाडि बस्दिनँ। एयरपोर्ट बनाए तर देशै सिध्याए। हे भगवान्, देश यस्तै भयो।
मस्त रमाइलो। हाम्री आमा पनि डाक्टर हुनुहुँदो रहेछ, अहिले जानकारी पाएँ। उहाँलाई हार्दिक धन्यवाद। फेरि पनि उहाँको लागि जोरदार ताली। अबको क्रममा म कार्यक्रमलाई एकदम छोट्याउने, यो औपचारिक कार्यक्रमलाई पनि, यो मन्तव्यलाई पनि एकदम छोट्याउने छोट्याउने क्रममा लागिरहेको छु, किनकि हामीसँग हुनुहुन्छ चट्याङ मास्टर हुनुहुन्छ, उहाँको हास्य व्यङ्ग्यात्मक रचना सुन्ने नै छौँ र सुबोधजी हुनुहुन्छ, आजका सम्मानित स्रष्टा हुनुहुन्छ, उहाँको पनि हामी लगभग लगभग सुन्नेछौँ, धेरै समय सुन्नेछौँ, किनकि आजको उहाँहरू दुईजना नै हुनुहुन्छ यो कार्यक्रमको शोभा भनौँ या यो कार्यक्रमको गहना भनौँ अहिलेको लागि। र यही क्रमलाई जोड्ने क्रममा अब शुभकामना मन्तव्यसहित सम्मानित स्रष्टाको बारेमा छोटो परिचय दिनुहुनको लागि म यस कार्यक्रमका प्रमुख अतिथिज्यू आरसी रिजालज्यूलाई अनुरोध गर्दछु।
म तपाईँहरूको प्राण 8-10 मिनटभन्दा बढी लिन्न, दुईटाको सरर भनिदिन्छु। अब आज पहिला सुबोध गौतम, हुन त दुइटै गौतम हुन् आज, एउटा गौतम 36 वर्ष, अर्को गौतम 72 वर्ष। अब कसरी मिल्न गयो यिनीहरूको फेरि 36 दुना 72। अनि त्यो सुबोध गौतम र फेरि मेरो के भन्छ, उसको यसको जन्ममिति हेर्छु 12 महिना 11 गते छ, मेरो पनि 12 महिना 11 गते नै छ फेरि। अब कता कता त्यो मेरो जन्ममितिसँग मिल्या भएर उसलाई त्यो प्रतिभा आएको जस्तो लाग्थ्यो मलाई, जुन क्षमता त्यो ठ्याक्क उयो मिति पऱ्यो। अब उहाँको त धेरै हामीले यो टिभीबाट देखिसकेका छौँ, विविध कार्यक्रम विविध स्वर निकाल्नुहुन्छ, हँसाउनुहुन्छ है। अब जनस्तरबाट नि उहाँलाई के छ भने क्यारिकेचर किङ भनेर पदवी दिइसकेपछि अब हामी तपाईँहरूले नमानेर सुख, हामीले उहाँ त्यो क्यारिकेचर किङ भन्ने पदवी हामीले पनि दियौँ। अब उहाँको लोकप्रियता भनेको त्यो एउटा सकिगयो नि हाँस भन्ने एउटा टेली श्रृङ्खला के थियो चलचित्र, त्यसमा ए दुमे भन्ने जुन पात्रको रूपमा प्रस्तुत भएर अलिकति ख्याति कमाउनु हो। सफलता भन्नु चाहिँ कस्तो, राजनीतिक व्यक्तिहरूलाई प्रधानमन्त्रीले त्यहीँ अगाडि राख्नुहुन्छ, आफू यहीँ बसेर प्रधानमन्त्रीलाई नै ठोकिरहनुहुन्छ। तर कस्तो ठोकाइ भन्दाखेरि एउटा शिष्ट भाषामा कि त्यो जथाभावी मुख छाड्ने होइन कि शिष्ट भाषाले प्रष्ट बुझ्ने गरी चाहिँ राजनीतिक व्यक्तिहरूलाई पनि ठोक्न सक्नुहुन्छ। अब लामो भयो भने फेरि पछि बेलुका आफैले पाल्नुपर्छ, आज पाल्छु भने फेरि बेलुका खानपिन गर्दा फेरि पुरानो सल्लाह गाह्रो हुन्छ, म छोट्याउँदै जान्छु। उहाँले नेपालको 71 जिल्ला घुमिसक्नु भएको छ। अनि अब विदेश घुम्नु त कति कति अब उहाँले त्यो थुप्रो दिनुभएको छ, मलाई त्यो ट्रान्जिट समेत जोडेर दिए कि याद होला, त्यो थुप्रो छ 18-20 वटा देश त्यो। अनि अब बाबुआमाको नाउँ पनि भन्नु पर्ला फेरि है, त्यति चाहिँ भन्नु। भीमकुमारी गौतम माताको नाउँ, पिताको नाउँ नारायण प्रसाद गौतम। यो त चट्याङ सरको चाहिँ पऱ्यो फेरि, तपाईँलाई फेरि कसको भन्नु होला, अब उहाँको पनि पाला आउँदैछ कि आखिर जसको भन्दा पनि हो नि भन्यो भने त पहिला चट्याङ सर। सुबोध गौतमको माताको नाउँ चाहिँ गोमा कुमारी, पिताको नाउँ शिवप्रसाद। त्यो स्वस्थानी कथा जस्तो मिल्न आयो, गोमा र शिव छैन, ठ्याक्कै देउताको नाउँबाट राख्यो होला। अनि चाहिँ यता चाहिँ अब सुबोध गौतम भए। अब चट्याङ सरको बाबाआमाको नाउँ पनि करिब करिब मैले भनिहालेँ, करिब करिब अनि त्यो दुइटा त नि, एउटा आमा एउटा बाउ होइन। भीमकुमारी गौतम आमा, नारायण प्रसाद गौतम बुवा। छोराहरूलाई चाहिँ नभनी अगाडि छन्, उहाँको छोराहरूको बारेमा चाहिँ अब नभन्नु धेरै। अब उहाँ चाहिँ पढाइमा कस्तो भन्दाखेरि जहिले पनि फर्स्ट मात्रै हो नि, सेकेन्ड हुन जानेन। साङ्गु नारायणदेखि पढ्नुभयो, पदुँदैबाट एसएलसी गर्नुभयो। त्यसपछि चाहिँ एउटा थुप्रो छ, यो म भनेर भन्दिनँ, साध्य छैन पढेको पनि। कति पढ्न सक्यो भने आइएससीमा रामपुर क्याम्पसमा गर्नुभयो, स्नातक पन्जाब विश्वविद्यालयबाट गर्नुभयो, बिएससी एग्रिकल्चर अनर्स के के हो, स्नातकोत्तर युनिभर्सिटी अफ इङ्ल्यान्ड अर्थशास्त्रमा एमए प्रथम श्रेणी, डिप्लोमा फेरि फ्लोरिडा युनिभर्सिटी पनि छ, पन्जाब कृषि विश्वविद्यालय पनि छ, चाइना पनि पुगेका छन्, अस्ट्रेलिया पनि पुगेका छन्, धेरै ठाउँमा धेरै पढ्न सकेका मान्छे हो भने यो चाहिँ है। कहिले चाहिँ दोस्रो हुन सकेन, जहिले पनि प्रथम प्रथमै बित्नुभयो होइन, प्रथम पद नै हुनुभयो। अब उहाँको चाहिँ विशेष कुरा भन्नुपर्ने चाहिँ सिस्नुपानी नेपाल र एजिङ नेपाल हो है। सिस्नुपानी नेपाल त संस्थापक हुनुभयो, 55 सालमा खोल्नुभयो, मलाई हुटुटी ल्याएर हेटौँडामा खुलाउनु भयो है। त्यसपछि अनि त्यहाँ बुढीले साहित्यतिर लाग्नुभयो, बुढीले साहित्य अथवा त्यो ज्येष्ठ नागरिक समाजतिर। अनि उहाँलाई के सोध्नुभयो भने चाहिँ यो एउटा कार्यक्रम भइरहेको थियो भैरव परेको कोरोना कालमा, त्यति बेला चाहिँ त्यो जुमबाट बोल्दाखेरि प्याच्च बोलिहाल्नुभयो, यो बुढाबुढीको साहित्य भएन, केटाकेटीको छ, युवाहरूको छ, खोइ हामी बुढाबुढीको भने अनि त्यहीँ रेडियोमा त्यहीँबाट फुक्नुभयो। यो कार्यक्रम चाहिँ काम चाहिँ हेटौँडाको आरसीले गर्न सक्छ भने ल म भोलि नै 1 लाख रुपियाँ पठाइदिन्छु भन्नुभयो। त्यो कुरा मसँग पहिला सोधे पनि थिएन, बेलुका अनि कुरा गर्ने के भने तपाईँले कमसेकम छलफल गर्नुपर्छ नि भनेको होइन, नेपालमा गर्न सक्ने तपाईँले मात्रै हो, यो बुढी साहित्य अलि अगाडि बढाउन सक्दैन भने त्यो बढाउँदा बढाउँदा आज तपाईँले सुनिहाल्नुभयो 18 लाख चान्चुन भयो नि पैसा पनि जम्मा भयो। यो श्रेय पनि उहाँलाई पनि जान्छ र उहाँले रेडियो कार्यक्रमहरू धेरै चलाउनु भयो पहिला है। अनि अब अरू यस्तो थियो उहाँहरूकोबाटै सुन्दाखेरि राम्रो हुन्छ र मलाई यहाँसम्म पुर्याउने अफजस पनि उहाँलाई नै दिनुपर्छ। र उहाँ देख्नु भयो भने अलिकति बिरामी भयो भने अब गाला चाहिँ चिउलो मात्रै, अहिले मैले गीत गाएको चिल्लो मात्रै हो, भित्र त अलिअलि खोक्रो भइहाल्छ बुढा है, त्यतिको तागत छैन, तैपनि जमेर अहिले बोल्नुभयो, एउटा हौसला चाहिँ दिनुभयो नि, जुरुक जुरुक पारिदिनुहुन्छ। आफू जस्तो पनि अर्कालाई उचाल्न जानेको छैन कि, उचाल्यो भने उचाल्ने सामान उचाल्न दिने सक्दैन, खालि मान्छेलाई हावा बोलीले उचाल्ने मात्रै हुन्। त्यस कार्यमा चाहिँ उहाँ पोख्त हुनुहुन्छ। अब उहाँकै बारेमा उहाँले नै उहाँलाई देखाउने कुराहरू गर्ने हो। अन्तिममा चाहिँ सुबोध गौतमले यहाँ राखिदिने हो, जति टाइम लिन्छन् उहाँले पनि यसो हेरेर लिनुहुन्छ कि टाइम। सुबोधजीले भन्नुहुन्थ्यो दाइ ताली दुई किसिमले पड्किन्छ, एउटा चाहिँ बल्ल यो मञ्चबाट गयो भनेर पड्काउँछन्, अर्को चाहिँ आहा कति राम्रोसँग भन्यो भनेर पड्काउँछन् भन्नुहुन्छ। अब त्यो तपाईँहरूको अनुहार हेरेर उहाँले त्यो कसरी व्यक्त गर्नुहुन्छ त्यो अब आइहाल्छ। उहाँ पनि साह्रै सध्य त होइन, अलिअलि बिरामी हुनुहुन्छ यति भन्दै। र यो आज फेरि मलाई पुरानो सरलाई चाहिँ प्रमुख अतिथि बस्दिनँ भनेको कहाँ ल्याएर फेरि मलाई यहाँ धसाइदिनु भयो। कमसेकम तपाईँ भाइ चाहिँ अलिकति एउटा शिक्षा क्षेत्रमा जोजल्लेमा व्यक्तित्व हुनुहुन्थ्यो है, तपाईँ बस्नु म विशिष्टमा बस्छु भन्नुभयो। अब ठिक छ, उहाँलाई हामीले भने उहाँले मान्नुहुन्छ, उहाँले भने हामीले मान्यौँ। त्यसरी चाहिँ आज प्रमुख अतिथि पनि भइयो। चट्याङ सरलाई चाहिँ सम्मान पत्र अब दिइँदैछ। उहाँ जस्तै व्यक्तिलाई यो हातले सम्मान दिनु त ठुलै हो नि, म पनि होइन त्यस्तो मौका पाइरहेछौँ। र आज इत्यादि भन्दै पछाडि चाहिँ धेरै चिया खानुभयो, अहिले पछि खानेले चाहिँ केही पनि नभेट्लान्, थोरै थोरै खाने अनि अगाडि आउँदै गर्ने है। अब हाम्रो कार्यक्रम विशेष रूपले सुरु हुन्छ। ल भाइ अगाडि बढौँ। खोइ ए उद्घोष भाइ आउन, सिद्धिसक्यो।
आरसी सरको चाहिँ कतिखेर के हुन्छ भन्ने नै थाहा हुँदैन, कहाँनिर कहाँ सिद्ध्याइसक्नुहुन्छ, कहाँनिर कहाँ के भइसकेको हुन्छ। उहाँलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सिस्नुपानी नेपाललाई यहाँसम्म आइपुग्नको लागि पनि उहाँको प्रमुख भूमिका रहेको छ। यो समग्र तपाईँहरूलाई नै जानकारी छँदैछ। अबको क्रममा म अघि थोरै छुटेको कुरालाई म जोड्न चाहन्छु, सम्मानपत्र समर्पणको क्रमलाई म जोड्न चाहन्छु र यस संस्थाका सचिव डाक्टर सुमार्गी हुमागाईज्यूलाई सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु र हस्तान्तरण गरिदिनु हुनको लागि हाम्रा प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। जोड्न चाहन्छु। अबको क्रममा आरसी रिजाल हाँस्य व्यङ्ग्य सम्मानको कडीलाई जोड्ने क्रममा यस मञ्चमै रहनुभएका सम्मानित स्रष्टा विशेष व्यक्तित्व सुबोध गौतमज्यूलाई अनुरोध गर्न चाहन्छु र यो सम्मान हस्तान्तरण गरिदिनु हुनको लागि अध्यक्षज्यू, प्रमुख अतिथि, पुरस्कार संस्थापकज्यू आरसी रिजाल लगायत विशिष्ट अतिथिहरूलाई अनुरोध गर्दछु। आरसी रिजाल हाँस्य व्यङ्ग्य सम्मान यो सिस्नो पानी हो, यहाँ जसले हस्तान्तरण गरे पनि एकदमै सिस्नो पानीले नै हस्तान्तरण गरेको हामीलाई आभास हुन्छ, यो पनि जानकारी गरिहालेँ मैले। र आरसी रिजाल हाँस्य व्यङ्ग्य सम्मान संस्थाका पूर्व अध्यक्ष एवं सल्लाहकार वरिष्ठ हाँस्य व्यङ्ग्यकार आरसी रिजालबाट सिस्नुपानी नेपाल मकवानपुरका नाउँमा हाँस्य व्यङ्ग्य सम्मान समर्पणका लागि रु 1,22,000 अक्षय रुपी 1,22,000 को अक्षय कोष स्थापना गर्नुभई वार्षिक रूपमा उपलब्ध गराउँदै आउनुभएको नगद रु 15,000 राशिको आरसी रिजाल हाँस्य व्यङ्ग्य सम्मान पहिलो पटक 2081 वैशाख 19 गते मोरङका हाँस्य व्यङ्ग्यकार अनिल पौडेल किर्तेलाई प्रदान गरियो। यो सम्मानको राशिमा यो सम्मान कृष्ण मुरारी गौतमज्यू चट्याङ मास्टरज्यूलाई, मैले मिस्टेक बोली क्या हो, चट्याङ मास्टरज्यूलाई यो सम्मानबाट सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु र यस कार्यक्रमका सभाध्यक्ष तथा प्रमुख अतिथिज्यूबाट र पुरस्कार संस्थापक राधा पौडेल ज्यू र विशिष्ट अतिथिहरूबाट यो पुरस्कार हस्तान्तरण अनुरोध गर्दछु। सम्मान तथा पुरस्कार डाक्टर गणेश कुमार पौडेल स्मृति सम्मान। सिस्नुपानी मकवानपुरका पूर्व अध्यक्ष डाक्टर गणेश कुमार पौडेलको परिवारजन पत्नी राधा पौडेल, छोराहरू गौरव र सौरभ पौडेलबाट सिस्नुपानी नेपाल मकवानपुरको नाउँमा गणेश कुमार पौडेल हाँस्य व्यङ्ग्य स्मृति सम्मान समर्पणका लागि रु 2,50,000 अक्षय रुपी 2,50,000को अक्षय कोष स्थापना गर्नुभई वार्षिक रूपमा उपलब्ध गराउँदै आउनुभएको नगद रु 25,000 राशिको गणेश कुमार पौडेल हाँस्य व्यङ्ग्य स्मृति सम्मान पहिलो पटक संस्थाका पूर्व अध्यक्ष एवं सल्लाहकार वरिष्ठ हास्य व्यङ्ग्यकार श्री आरसी रिजाल मिति 2080 ज्येष्ठ 27 गते प्रदान गरियो। सो सम्मान दोस्रो पटक सिस्नुपानी दिवसको अवसरमा 2081 वैशाख 19 गते दाङका वरिष्ठ साहित्यिक चाहन्छौँ हामी सम्पूर्ण सिस्नुपानी नेपाल मकवानपुर परिवार। अबको क्रममा
बोलाउनु पऱ्यो पहिला, एकछिन बाहिर गएको थिएँ।
ए हुन्छ, अबको पालोमा मैले यहाँ हाम्रो यस कार्यक्रमका विशेष व्यक्तिलाई यो स्टेजमा निम्त्याउन चाहन्छु। उहाँको अघि मैले हेरिरहँदाखेरि केही कुराहरू पढेको राख्दै यो स्टेजमा निम्त्याउन चाहन्छु चट्याङ मास्टरज्यू।
धन्यवाद उद्घोषकज्यू र धन्यवाद सम्पूर्ण उपस्थित साथीहरू, सभाध्यक्षज्यू र सम्पूर्ण मेरा आदरणीय व्यक्तित्वहरू। यो गणेश कुमार पौडेलज्यूको सम्झनामा राखिएको पुरस्कार यो बडो हृदयलाई छुने विषय छ मेरो, किनभने सिस्नुपानी नेपाल जब 2000
त्यो यता कृष्ण कृष्ण राधे राधे सबको माग छ है, जोड्नै पर्छ त्यो चाहिँ।
हस् त्यो बेलामा मैले गणेश कुमार पौडेलज्यूसँगको सङ्गत गर्ने मौका पाएँ र उहाँसँग भेट्दाखेरि काम गर्दाखेरि कस्तो लाग्थ्यो भनेदेखि एउटा ब्याट्री जस्तो के बडबड उहाँसँग कुरा गर्दैखेरि जोस आउने, नयाँ नयाँ विचारहरू आउने र कतिपय त मैले हेटौँडा बस्दाखेरि उहाँको सङ्गतमा बस्दाखेरि यी पनि रचना गरेको छु। त्यति प्रभाव दिनुहुन्थ्यो उहाँले, त्यति ऊर्जा थियो उहाँमा, जहिले पनि केही गरौँ भन्ने। उहाँका धेरै किताबहरू निक्ले, त्यसमध्ये एउटा किताबमा मैले पनि केही भूमिका लेख्ने मौका पाएँ। तर कस्तो बेलामा पऱ्यो भने त्यही बेलामा हाम्रा नेपालका राजा म आफै प्रधानमन्त्री हुन्छु भनेर लागेर के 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 गरे बेलामा त्यो किताब घरमा त्यो पुलिसले लगेर ठोक्ला भन्ने डर थियो मलाई, किनकि गणेश कुमार पौडेलका किताबहरू ज्यादै क्रान्तिकारी, समाज परिवर्तनका लागि अग्रसर हुने, तर त्यस्ता किताबहरू मन पराउने बेला थिएन त्यो। त्यसैले र आज म खुसी यस कारण पनि कि गणेश कुमार पौडेलजीका सुपुत्र र उहाँका परिवारहरू आज यहाँ हुनुहुन्छ। उहाँको सुपुत्र त अमेरिकाबाट यही कार्यक्रमको लागि आउनुभएको छ। त्यो मैले उहाँलाई भनेको छु, तपाईँको बुवाको जुन इनर्जी, जुन सोचाइ, जुन अगाडि बढ्ने छ, त्यो भावनालाई निरन्तरता दिनुहोस्। तपाईँहरू जस्तो भएर नै, गणेश कुमार पौडेल जस्ता व्यक्तित्व भएर नै हाम्रो समाज अगाडि बढ्ने हो। र उहाँकै सङ्गतमा रहँदाखेरि मैले एउटा कविता पनि लेखेको थिएँ। सर, म एउटा कविता पनि भनौँ है, उहाँसँगैको सङ्गतमा हुँदैखेरि लेखेको। एउटा नेता भयो स्वर्गे, अब एउटै भयो त भयो त्यति भए पनि होइन, एउटा नेता भयो स्वर्गे, एउटा जनतो रुँदै थियो। मैले भने नरौ बाबु, ईश्वरले यही भयो। उसले भन्यो बुझेँ हजुर, तर थाम्नै गाह्रो भयो यो मन, जम्मा एउटा मर्यो भर्खर। हेर्नुहोस् त कति बाँकी छन्।
त्यत्रा धेरै नेतादेखि रुन थाले म धुरु धुरु, उसले भन्यो नरौ दाई मलामी जाउँ खुरु खुरु, मैले भने म त जान्न, गएर पाउनु के छ र? उसले भने दाई नेता हो बिउतेर आउन के बेर, अब मलामी नगई भयो त त्रास त्यत्रो बढेपछि, अघि अघि बढ्यो मुर्दा लाग्यो जिउँदा पछि पछि, त्यही पुग्यो जहाँ पुगिन्छ नेताको पछि लागेपछि।
रोस्टममा त एउटा छ, त्यसले इको बनाउला है भनेर यता कतै नदेखिने गरी लुकाएर म राखिदिन्छु, मालाको बनाइदिनु।
यहाँ जो गइसक्नुभयो है अघि नको साथीहरू, वडा अध्यक्षहरू है गइसक्नुभयो है, त्यही पुग्यो जहाँ पुगिन्छ नेताको पछि लागेपछि, अम्बर रहोस् भन्यौँ हामीले खरानी त्यो भएपछि। यो यद्यपि मेरो रचना हो, तर यो रचनामा गणेश कुमार पौडेलजीको विचार, त्यो क्रान्तिकारी बडो तिखो विचार यो मेरो कवितामा आएको उहाँको सङ्गतकै बेलाको कुरा हो। उहाँका किताबहरू पढ्दाखेरि त्यसै त्यसै शरीरमा एउटा नयाँ ऊर्जा थपिएको जस्तो, समाजमा भोलि आजै परिवर्तन गरिदिउँ जस्तो जोस आउँछ। खैर, र आज फेरि यो 2082 सालको श्री गणेश पुरस्कार पनि गणेश कुमार पौडेलजीकै नाममा पाएँ। त्यसैले यो श्री गणेश गर्ने सौभाग्यवान। मलाई के लाग्छ भने यो सम्मान त मेरो अधिकारमै पर्थ्यो, उहाँ अहिले भएको भए नि मलाई नै दिनुहुन्छ कि उहाँ है, उहाँ हुनुहुन्न, त्यो हाम्रो दुःखको कुरा हो। तर उहाँ भइदिएको भए पनि उहाँले दिने पुरस्कार मलाई नै हो। हामी त्यति मिलनसार थियौँ, हामीलाई त्यति जोसिला थियौँ हामी, र उहाँसँग छोटै समय भए पनि मैले बस्ने र सङ्गत गर्ने मौका पाएँ। त्यसको लागि म आफूलाई भाग्यमानी ठान्दछु। र यो गणेश कुमार पौडेलजीका परिवारले जसरी यो पुरस्कार स्थापना गरेर उहाँको नाम र उहाँको कर्मलाई निरन्तरता दिने काम गर्नुभएको छ, त्यसको लागि उहाँको सम्पूर्ण परिवारप्रति आभार प्रकट गर्दछु, धन्यवाद प्रकट गर्दछु। र यो सत्कर्मको लागि उहाँको आत्मा यही आकाशमा कतै विचरण गर्दै होला, उहाँले त हामी सबैमाथि कल्याण गर्नुहुनेछ भन्ने विश्वासका साथ म आज तपाईँहरूबाट बिदा हुन्छु। नमस्कार। राधे राधे। त्यसैले म बरु कविता भन्छु, म पिँडाघाटी काम गर्दिनँ। छोरा बुहारी जागिर खान गए, नाति नातिना स्कुल पढ्न गए, दिनभरि घरमा बुढो एक्लै व्याकुल छ, पल्ला घरकी बुढीको पनि त्यही हाल छ। इष्टमित्र धेरै छन्, बुढो एक्लै छ, परिवार ठुलो छ, बुढी एक्लै छ, बुढी यता आउन मिल्दैन, बुढाका सन्तानले लखड्छन्, बुढो उता जान मिल्दैन, बुढीका सन्तानले लखड्छन्। अनि राति झ्याल खोलेर बुढो ख्वाक्क खोक्छ, पल्ला घरकी बुढीको घरमा बत्ती ट्वाक्क बल्छ। बुढी हत्तनपत्त गिलासको दाँत झिकेर मुखमा कोच्न थाल्छिन्, राम्ररी देखिन पर्यो नि। बुढो हत्तनपत्त चस्मा खोज्न थाल्छ, राम्ररी त हेर्नु पर्यो नि। गिलासको दाँत झिकेर मुखमा कोचिसकेर बुढीले हे कृष्ण भन्छिन्, चस्मा लगाइसकेर बुढोले राधे राधे गर्छ। उता कृष्ण कृष्ण यता राधे राधे, भजनमै बिते रात सबै कष्ट भागे। उता दमको स्यास्या, बुढीलाई दम छ, उता दमको स्यास्या यता बाथ दुख्छ, साझा एक्लोपनले दुवैलाई पोल्छ, सुते सन्तति सब पीडाले जागे।
तिम्रा त अझै धेरै सवाल बाँकी छ, कतै जाऊ कहिले र यो वृद्ध शरीरलाई यो वृद्ध
उता कृष्ण कृष्ण यता राधे राधे, उता कृष्ण कृष्ण यता राधे राधे। दुवैलाई सबै थोक पुगेकै छ घरमा, कोठा, कार्पेट, फ्रिज, टिभी, दुवैलाई सबै थोक पुगेकै छ घरमा, तन मन जलेको खरानी जगतमा, दुवैले दुवैलाई गुहार यो लगाए, उता कृष्ण कृष्ण यता राधे राधे, उता कृष्ण कृष्ण यता राधे राधे। हरेक पल छ युद्ध जीवन जित्नलाई। अब स्वार गएको दम फर्किने हो कि होइन? हरेक पल छ युद्ध जीवन जित्नलाई, हरेक पल छ मृत्यु जीवन जित्नलाई। दुवैले दुवैको जीवन ज्योति बाले, उता कृष्ण कृष्ण यता राधे राधे, उता कृष्ण कृष्ण यता राधे राधे। धन्यवाद।
उहाँको यस प्रस्तुतिले तपाईँहरू सबैलाई रमाइलो हाँसो मिल्यो होला होइन? खोइ त ताली नै बजेन त उहाँबाट धन्यवाद भन्दा। उहाँ चाहिँ खतरनाक व्यक्तित्व हुनुहुन्छ व्यङ्ग्य क्षेत्रको। उहाँको चट्याङ मास्टर नामाङ्करण हुनलाई पनि 10 वर्ष लागेको रहेछ। मैले त्यो कुरा पनि भेटेको थिएँ, 10 वर्ष लागेको रहेछ। उहाँ फेरि लेख्नलाई पञ्चायत व्यवस्थादेखि नै लेखिराख्नु भएको, यो कुरा पनि जानकारी दिइहालेँ। यो क्रमलाई कसरी पञ्चायतमा अब त्यस्तै हुँदाखेरि पिठ्यौमा लाठी नखानको लागि उहाँले चाहिँ चट्याङ मास्टर भन्दा अगाडि त अझ उहाँको त छुट्टै नाम रहेछ होइन सर? हो नि, मैले त्यो भेटेको थिएँ उहाँको सर पढ्दाखेरि। अब सरले नै भन्नुभएको भए चाहिँ अझ सहज हुन्थ्यो होला होइन? के पाँडे थियो रे सर? हजुर, वज्र पाँडे। वज्र पाँडेबाट परिवर्तन भएर चट्याङ मास्टर हुनुभएको भनेपछि कति मेहनत, कति कुराहरू समेटिनु भएको रहेछ त उहाँमा, यो कुरा पनि भइहाल्यो। अबको क्रममा उहाँको कृतिहरूलाई पनि मैले जोडेको, कता कता मैले उहाँको कृतिहरू चाहिँ 4वटा पद्यमा रहेछ, 2वटा गद्यमा रहेछ, यो पनि मैले जोडिहालेँ। 6वटा कृतिहरू रहेको छ उहाँ, यो पनि तपाईँहरूलाई जानकारी दिएँ। अबको क्रममा यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीसँग को हुनुहुन्छ होला त? अब सुबोध गौतमलाई सबैले चिन्नुहुन्छ होइन? मैले चाहिँ सुबोध गौतमलाई ठ्याक्कै चिनेको कहिलेदेखि भने सकिगोनीबाट म कतै थिएँ होला, त्यही भएर नजिक भएन। मैले चाहिँ सकिगोनीबाट चाहिँ उहाँलाई एकदम उहाँको बारेमा या उहाँको लागि चाहिँ मैले त्यहाँबाट चाहिँ अलिकति म नजिक हुँदै हुँदै गएँ र उहाँको प्रस्तुति, उहाँ त हास्य व्यङ्ग्यकार कलाकार मात्र होइन, उहाँ त अझ कविता पनि मजाको लेख्नु हुँदो रहेछ। मैले उहाँको पहिलो कविता सुनेको चाहिँ, मैले छोटो जोडिहालेँ उहाँको कविता। संविधान हुँदा हुँदै पनि यो देशमा खेलाडीलाई दाउ मिलेको छैन, व्यापारीलाई भाउ मिलेको छैन, गरिबलाई साउ मिलेको छैन, बच्चाका पोषणका समस्या, महिलाका शोषणका समस्या, जनतालाई नुनको समस्या, अदालतलाई कानुनको समस्या, समस्या जिउको तिउँ जस्तो लाग्यो, सम्झिता समातेर दिउँ जस्तो लाग्यो।
यही भन्नुपर्ने थियो मैले, अब भनिदिइहाल्नु ठिक छ जसले भने।
एकदम खतरनाक बनाउनको लागि, व्यापक बनाउनको लागि यहाँ आउँदै हुन्छ।
भ्याउनु न।
अब एक दुमे पनि जोडिदिउँ कि सर म?
हजुर हुन्छ हुन्छ, जे मन लाग्छ गर्नु नि तपाईँ।
ये दुमे भन्ने पनि नाम तपाईँको जोडिदिउँ कि? त्यो पनि छ। मलाई त त्यो टेलिसिरियलमा चाहिँ भयङ्कर हुनुहुन्छ होला या ज्याक हुनुहुन्छ होला भन्ने लागेको थियो होइन? अहिले आउँछ त म त ओहो खतरनाक हुनुहुँदो रहेछ। ल ठिक छ, अबको क्रममा मैले यहाँ यो स्टेज उहाँलाई दिँदैछु। सुबोध गौतमजी हुनुहुन्छ अबको यो मञ्चको लागि, तपाईँहरूको लागि ताली।
यहाँ आउँछु। हजुर हजुर, अलिकति यता लिएर आउनु हुन्छ।
यसलाई हटाइदिनु।
हेलो, अब यो ठिक छैन जस्तो लाग्यो मलाई।
यसमा उहाँको त लगाइसकेँ, उहाँलाई मैले।
अन्त नचलेको हावा चल्छ यो देशमा, अन्त नचलेको हावा चल्छ यो देशमा, अन्त नबलेको आगो बल्छ यो देशमा। माटोसँग मिलेर त बाँच्न कठिन हुन्छ, मान्छेको सपना त उतिखेरै जल्छ यो देशमा, मान्छेको सपना त उतिखेरै जल्छ यो देशमा। मान्छेका सपनाहरू नजलुन्, मान्छेका सपनाहरू पुरा होउन्, सपना पुरा गरेर मान्छे खुसी भएर बाँच्न सकोस् भन्ने जस्तो मलाई भावना प्रकट भएको छ। सिस्नुपानी नेपाल मकवानपुर, सिस्नुपानी मकवानपुर नेपाल भन्ने पनि यी कुरा एउटै हो। र यो कार्यक्रम म यहाँ मभन्दा अगाडि अलि भूमिका धेरै बाँधेर मलाई अलि डर देखाउनु भयो। मान्छेलाई बिगार्नु छ भने अलि चाहिने भन्दा बढी प्रशंसा गरिदिनु पर्छ भन्ने जस्तो लागेको छ। तर मैले कुरो बिगार्नु हुँदैन, कुरो जति सच्याउनु खोज्यो त्यति कुरो बिग्रिने भएको हुनाले म विधान सम्मत ढङ्गले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। बढाउनु त के लास्टमा आइपुगेको छु, मेरो पालो लास्टमा छ। आजको यो विशेष र महत्त्वपूर्ण कार्यक्रममा सम्मान ग्रहण गर्न र सम्मान दिन आउनुभएका र सम्मान दिने र लिनेका बीचको कार्यक्रमलाई हेर्न आउनुभएका यहाँहरू सम्पूर्णलाई मेरो शिर झुकाएर नमस्कार गर्न चाहन्छु। अलिकति सम्बोधन मैले खास खास ठाउँमा जाँदाखेरि धेरैजनाले भन्नुहुन्छ, युट्युबमा पनि देखेका थिएँ भन्नुहुन्छ, त्यही जे देख्नु भयो त्यही सुनाउने हो मैले यहाँ। मैले के भन्नुपर्छ भने धेरै मान्छे जो नदोहोऱ्यो, कोही नदोहोऱ्योस्, कोही नछुटोस्, हो सिकाउने यहाँ छेउछाउ बस्नु भन्नका लागि चाहिँ मैले अझ कसरी गरेको छु भने यस कार्यक्रममा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिएका, गाडिएका, घुसुल्टिएका, पछारिएका मेरा आदरणीय ज्यू, माननीय ज्यू, पदनीय ज्यू, ढोगनीय ज्यू, उठनीय ज्यू, बसनीय ज्यू, आगन्तुक एवं गगन्तुक ज्यूहरू, त्यसै गरी editor, editor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर, भुँडीवालदेखि बुढीवालसम्म, टेन्सनवालादेखि पेन्सनवालासम्म, कर्मचारीदेखि ब्रह्मचारीसम्म, यतादेखि त्यता र नेतासम्म, कसैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार, सबभन्दा पहिला स्वीकार्य पनि एउटा जिउ हो। यो जिउको तर्फबाट हार्दिक निहुरमन्ती नमस्कार। यस्तै यस्तै कण्ठ भएका जति पहिला सुनाउँछु, के गर्नु उपाय छैन। सम्मान त मैले पाएँ, तर हँसाइसकेपछि मात्रै पाउनु पर्ने भएको भए म आज बिचमा भाग्थेँ होला। तर यति खुसी छु म, तपाईँहरूले मलाई धेरै विशेष रूपमा लिनुहुँदो रहेछ। त्यस कारणले गर्दा तपाईँहरूले मलाई जति सोच्नु भएको छ त्यति सोचे जति म तपाईँहरूलाई दिन सक्छु कि सक्दिनँ भन्ने पनि म एकदम चिन्तित मुद्रामा थिएँ। आज देखिहाल्नुभयो। आज सबभन्दा जिन्दगीकै खुसीको दिन हो, त्यही भएर यतिको उज्यालो छ। म खिन्न भएको दिन के हुन्छ होला, त्यही भएर म अलि शालीन सन्त पार्टीको मान्छे है म चाहिँ। अलि ग्ड्याम आकाश गरिदिँदाखेरि चट्याङ आए जस्तो दिन नसिके पनि म चट्याङ मास्टर ज्यूको पूर्ण उपस्थितिमा र आरसी रिजालज्यूले मलाई जसरी यहाँ यो मौका दिनुभयो, यो भूमिका चाहिँ नबान्नु भनेको थियो, देवी हिम्रे सर जानुभयो होइन, भूमिका बाँधेपछि केटा गएछ है, भाषण नगर ड्याङ ड्याङ दियो भन्नुभएको थियो। थोरै युवाहरूको पनि दिउँ न होइन। अनि खाडीमा छिर्नु नपरोस् युवाले, भोट माग्ने आउँछ त्यो गाउँमा फेरि फर्केरै मर्दैन, सृजनशील युवा यही देशमा बस्नु पर्छ कि पर्दैन, कमाउने अनि रमाउने सपना साँचेर आउँदैनन्, मुनालाई छाडी गएका मदन बाँचेर आउँदैनन्, सहरमा टेक्ने ठाउँ पनि छैन, छैन नि समाउने, धुलो मान्डौमा फर्किए फेरि कसरी रमाउने, उगाडी किन्न पाउँछ तर उबाटो पाउँदैन, यही देशको माया भए तापनि ऊ फर्की आउँदैन। घर घरमा धारो, टोल टोलमा मन्दिर, गाउँ गाउँमा दरबार, नगरमा न्याय, जिल्लामा शान्ति गरिदेऊ सरकार, प्रदेशमा राज्य सुशासन दियोस् योजना उसैले, नबनोस् काम कसैको यहाँ लालच र घुसैले, बिग्रेको नेपाल भत्केको नेपाल यो नेपाल हाम्रै हो, बनाउन सके योभन्दा राम्रो राम्रो नि हाम्रै हो, बनाउन सकौँ योभन्दा राम्रो राम्रो नि हाम्रै हो।
मानिस ठुलो ज्ञानले हुन्छ, ज्ञानले हुँदैन। मानिस ठुलो गिदीले हुन्छ, लिदीले हुँदैन। जे होस्, लास्टमा अलिकति दम पुगेछ जस्तो लाग्यो। आज चिया खाने सपना पनि पुरा भएको छ। ठिक छ, बस्नु, आफ्नै ठाउँमा बस्नु खानु। म आज बिचैमा बिगारेँ या बिर्सेँ भने मलाई एक थप्पड नहान्नु होला। म आज चट्याङ मास्टरज्यूको उपस्थितिमा विद्यार्थीका कुरा गर्न चाहन्छु। उहाँकै शब्द, उहाँकै विचार, उहाँकै रचना, यो मेरो सौभाग्य। सिद्धान्त होस् वा आविष्कार पत्ता लगाउने अरू, सिद्धान्त होस् वा आविष्कार पत्ता लगाउने अरू, सबैले त्यो बुझुन् भन्दै सरल व्याख्या दिनेहरू। पुरानै कुरा हुन् ती सयौं जनले सरल गरी, विद्यार्थी सामु आइपुग्छ पाठ्य पुस्तक बनिवरी। विद्यार्थी त्यो किन बुझ्थ्यो? विद्यार्थीको काम बुझ्ने नि होइन। विद्यार्थी त्यो किन बुझ्थ्यो? बुझाउने खटिए गुरु, दोहोऱ्याइ तेह्राइ सम्झाउँदा नबुझिए सोध लौ अरू। पहिले मुखले भन्छ, पहिले मुखले भन्छ, बोर्डमा पनि लेख्दछ, धर्का तान्छ अनि मेट्छ, चित्र नै पनि कोर्दछ। उदाहरण अनेक दिन्छ, होमवर्क पनि दियो, क्वेसन एन्सर गराएर छड्के जाँच पनि लियो, छड्के जाँच पनि लियो लियो है। एक थप्पड नहान्नु भयो आज मैले। विद्यार्थी त्यो किन बुझ्थ्यो? त्यही भने मिलिहाल्छ। विद्यार्थी त्यो किन बुझ्थ्यो? ट्युसनमा बुझ्ला कि बरु। विद्यार्थी त्यो किन बुझ्थ्यो? ट्युसनमा बुझ्ला कि बरु। एक दुई ट्युसनले के बुझ्थ्यो? चार पाँच ट्युसन थप्यो अरू। इम्पोर्टेन्टमा चिनो लायो, इम्पोर्टेन्टमा चिनो लायो, कम्बाइन्ड स्टडी गर्यो, लाइब्रेरीको पुस्तक ल्यायो, गाइड बुक पनि हेऱ्यो, गेस पेपर पनि ल्यायो, गेस पेपर पनि ल्यायो, बजारमा पाइने जति प्रश्नपत्र विगत सालका बटुल्यो त्यो सके जति। गेसभित्र पनि गेस, त्योभन्दा अरू बेस छ, गुरुजी प्रश्न के आउला भनेर सोध्न मिल्दछ। विद्यार्थी त्यो किन बुझ्थ्यो? विद्यार्थी त्यो किन बुझ्थ्यो? जाँचदेखि डराउँछ, जाँचमा प्रश्नको साथै उत्तरै पनि आउँछ। चिनो मात्र लगाइदेऊ छानेर एक उत्तर, चिनो मात्र लगाइदेऊ छानेर एक उत्तर, सबै प्रश्न गर्नु पर्दैन, छानेर सजिलो गर। अड्किए कुनै बेला जाँचकै हलमा पनि एक दुई कुरा सोध्न मिल्छ दायाँ बायाँ भए पनि। ग्रेस मार्क पनि हुन्छ, पास मार्क टेकाउन, ग्रेस मार्क पनि हुन्छ, पास मार्क टेकाउन, 100मा 30 भए पुग्छ पास भयो कहलाउन। तैपनि भए फेल फेरि जाँच दिन मिल्दछ, पुरानै कुरा दोहोऱ्याउन पुरै एक वर्ष मिल्दछ। विद्यार्थी त्यो किन बुझ्थ्यो? फेल दुई चार पटक भयो। विद्यार्थी त्यो किन बुझ्थ्यो? फेल दुई चार पटक भयो। जसले पुस्तक लेखेको थियो त्यसकै आत्मा पनि रोयो। यस्ताले के गरी खाला, यस्ताले के गरी खाला, ठुलो चिन्ता यही थियो। पछि गई झन्डालाई देश हाँक्ने उही भयो, पछि गई झन्डालाई देश हाँक्ने उही भयो। अब झन्डा को कसले हल्लाए, कसरी हल्लाए, के के हल्लाए भन्ने कुरो आजका सम्मान्य प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई यो माइक दिन चाहन्छु, उहाँले भन्नुहुन्छ।
त मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। यो भाइले बिहानदेखि क्यामेरा देखाएर फोटो खिचेको खिचै देख्दा मलाई उदेक लागेर आउँछ। वाट्सएपमा फोटो आउनु पर्यो, हामीले पनि पोस्ट्याउन पाउनु पर्यो। त प्रधानमन्त्री भनिएको छ, यहाँ पूर्व प्रधानमन्त्रीहरू पनि धेरै छन्। गणतन्त्रको लगभग 16-17 वर्षको शासनकालमा आधा दर्जन पूर्व प्रधानमन्त्रीहरू जसलाई बोलाउनुहुन्छ पालै पालो आउनेवाला छ, जाने कोही पनि छैन। एकजना चट्याङ मास्टर यति हुनुहुन्छ त्यहाँ। चट्याङ मास्टर भनेको आकाशमा कराउने चट्याङभन्दा पनि त्यसको 100 गुणा बढी पावर भएर उहाँ चट्याङ भयो। त्यतिकै आज देख्नुभयो मैले। म चाहिँ यहाँहरूलाई भाषण गर्न चाहन्न, एउटै कुरो के भन्न चाहन्छु भने मेरै कार्यकालमा अब नेपाल युरोपभन्दा अगाडि जानेछ। नेपाल अब भारत र चीनको बिचमा रहँदैन, त्यस्तो भन्न खोजिहाल्यो। युरोपभन्दा अगाडि जान्छ भनेको विकासको गतिमा फड्को मार्छ भने क्या। पत्याउनु भयो? नपत्याउनुहोस्। पत्याउनु भयो भने त मैले गरेर देखाउनु पर्छ। अघिल्लो चुनावमा मैले भने रेल आउँदैछ, तेल आउँदैछ, पानी जहाज आउँदैछ। रेल त ल्याउनु पर्ने नै थिएन खास भन्ने हो भने। हामीसँग परम्परागत रेलहरू थुप्रै थिए, खरेल, खकुरेल, गजुरेल, पोखरेल, चौरेल, जिरेल, यस्ता खालका रेलहरू जो तेल बिना चल्न सक्छन् त्यस्ता रेल हामीसँग सधैँ थिए। तैपनि रेल आउँछ भन्दा मान्छे खुसी हुन्छ भनेर मैले भन्थेँ रेल आउँदैछ। हिजो सिगाछेसम्म आएको रेल भोलि काठमाडौँ आइपुग्छ, काठमाडौँ आएको रेल पोखरा आएपछि के बेनी नभइकन जाला भनेर मैले भने। तर मक्ख नपरिहाल्नुहोस्, खुसी भइहाल्नुपर्ने अवस्था छैन। नेपालमा रेल आउनुभन्दा अगाडि रेलको गीत आयो, रेलको ज्याला समातेर सँगै भागौँला। त्यो भाग्ने मान्छे कति वर्षको, त्यसले बुढ्यौली साहित्य बुझेको छ कि छैन? त रेल नेपालमा यदि आइहाल्यो भने पनि मान्छेले धेरै कुरा सिक्नु बाँकी छ। रेलमा टाँसिएर टिकटक नबना भन्ने कुरो, टिकटकमै झुन्डिएर मर्नेहरू हुन्छ रेल आयो। पहेँलो घेरोभन्दा उता नजा भनेर सिटी पुग्न 5 वर्ष लाग्छ। रेलको मान्छे बाहिर निस्केपछि मात्रै भित्र जाने हो भन्ने कुरा बुझ्न 4 वर्ष लाग्छ। त्यसो हुनाले मक्ख परिहाल्नुपर्ने अवस्था छैन, ढुक्क हुने अवस्था छैन। तर पनि मेरो नेतृत्वमा गइरहने हो भने नेपाल चाहिँ म युरोपभन्दा अगाडि पुर्याएरै छोड्छु। आज सिस्नुपानी नेपालको पनि शुभकामना लिएर जान्छु। यति मेरो भन्नु हो, अरू खास केही छैन। प्रचण्डजीलाई थमाइदिन्छु।
यो एउटा निकै ठुलो गरिमामय र विशाल, म त भन्न चाहन्छु यो भव्य र सभ्य कार्यक्रम हो। यो कार्यक्रम आरसी रिजालको अग्रसरता, निरन्तरता र सिस्नुपानी नेपालसँग उहाँले त भन्नुहुन्छ जस होइन कि अबजस दिएको हो रे चट्याङले भन्ने कुरा पनि गर्नुभयो। जस होस् या अबजस होस्, उहाँले आफ्नै जग्गालाई उपयोग गराउने कुरा त्यो पनि निकै महत्त्वपूर्ण नै छ। यहाँहरूले भन्नुभयो अघि मैले सुन्दै गर्दा काठमाडौँको पनि राजधानी हेटौँडा हो। हेटौँडाको राजधानी 4 नम्बरका वडा अध्यक्षज्यूलाई म यहाँ खोज्छु। नवीन सिग्देलजी, उहाँले आफ्नो कुरा त राखेर जानुभयो, हाम्रो सुन्ने बेला पनि उहाँ भइदिएको भए अझ चाहिँ रमाइलो हुने थियो। तथापि म के निष्कर्षमा पुगेको छु भने पारदर्शिता र सुशासनले सफलतासम्म पुर्याउँदो रहेछ भन्ने कुरा बुढ्यौली साहित्य मकवानपुर र सिस्नुपानी मकवानपुर दुवैलाई हेरे पुग्छ र यही चिज ओलीजीले सिक्नु जरुरी छ। अरू निकै डायलगहरू थिए, बिर्सिन पनि सकिन्छ, यो भाषा पनि परिवर्तन सबै कुरा गर्दा, तर पनि म यहाँहरूलाई यो कार्यक्रम निकै भावुक, म अलि भावुक पनि हुने भएको हुनाले कविताहरू सुन्दा, ती पौडेलजीका मरेपछिका कुराहरू सुन्दा पनि मलाई यी नेताहरू कहिल्यै मर्दैनन् कि क्या हो भने जस्तो भाव तपाईँहरू प्रकट गर्नुहुन्छ कि। कहिले कहीँ त मलाई के पनि लाग्छ भने यो नेता भएर दुनियाँको गाली खानुभन्दा बरु बेलैमा चट्याङ मास्टरसँगको साथ र सङ्गत पाएको भए चाहिँ म एकदम गाली नखाने हुने रहेछु, साहित्यमा लागेको भए ठिक हुने रहेछ भन्ने पनि मलाई अनुभव भयो। तथापि आजको कार्यक्रम सम्मान सहितको कार्यक्रम हेर्दै गर्दा म निकै भावुक पनि भएँ। तपाईँहरूका प्रस्तुतिले मलाई आकर्षक र भावनात्मक, संवेगात्मक र बडो रति रागात्मक नै लाग्यो मलाई यो कार्यक्रम। धन्यवाद। देउबाजीलाई दिन्छु।
अब चाहिँ कुरा के छ भने हामीले चाहिँ यो नेपाली कङ्ग्रेसको कार्यक्रम नभएको हुनाले हामी धेरै बोल्दा पनि बोल्दैनौँ, किनभने हामीले बोलेको बुझ्दा पनि बुझ्दैनौँ। बुझ्ने प्रयास गर्नुपर्छ। म साहित्यकार, हास्य व्यङ्ग्यकार, साहित्यकर्मी, शिशुवादी र चाहिँ बुढौली समाज साहित्य सबैलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने हामीले लेखेका हाम्रा चाहिँ सिर्जनाहरू बोधगम्य हुनुपर्छ, बुझिने हुनुपर्छ र चाहिँ समाजमा आफू भएको उपस्थिति जनाउने खालको हुनुपर्छ। यही हो, अरू के भन्ने थाहा अनुसार मलाई के मतलब छैन। अब यो उमेरमा चाहिँ नागरिकतामा चाहिँ जम्मा 3 सालको भनेर भनेको छ, उमेर चाहिँ 100 भन्दा माथि पुग्नु लागिसक्यो, यहाँ भन्नु भएको छैन। ठिक छ, धन्यवाद। अब हाम्रो आरसीजीको असाध्यै मनपर्ने चित्रबहादुर केसी, उहाँलाई चाहिँ दिएन भने उहाँले रिसाउनु खतरा।
अब चाहिँ हेर्नुहोस्, भनौँ भने गाउँको मुखिया नभनौँ त कुखुरा सकिए भन्ने पुरानी कथा हो। गाउँको मान्छे म हुन त हामी सबैजना गाउँकै मान्छे हौँ। हला काट्न भनेर 7 भाइ बन गएका, 2 भाइ काट्न थाले, 5 भाइ यो कता ढल्छ भनेर हेरेर अब रुख ढल्ने बेला रुखले तानेर दुईजनालाई भिरतिर हालिहाल्यो। ए राम्रा हला जति त सबै यिनीहरू लाने भयो भनेर 5 भाइ पनि भिर आम फालेर मरेछ। त्यस्ता कथा त कति कति मैले संसदमा पनि सुनाएको सुनाएको छु। जति सुनाए पनि बुद्धिमा बिर्को लाएपछि कसै बाउको केही लाग्दो रहन्छ। म आज के भन्न चाहिँ चाहन्छु भने आज म 86 वर्षको भएँ, आरसीजी बल्ल 72 हुँदै हुनुहुन्छ, 72 82 86 पुग्न धेरै गाह्रो छ। त्यस हुनाले म पुगिसकेको मान्छेलाई अबको सम्मानको लिस्टमा राख्नुहोस्। सबै गौतमलाई तपाईँ सम्मान गर्ने, म पनि गौतम भएको हुनाले मलाई पनि बुढ्यौलीले सम्मान गरोस्। बुढ्यौली विचार हो, बुढ्यौली एउटा नेतृत्व हो। बुढ्यौली भनेको साहित्य समाज नेपाल राष्ट्र र अन्तर्राष्ट्रमा पनि, अझ भन्ने हो भने चट्याङ मास्टरलाई त अन्तर्राष्ट्रले कदर गरेको, खोजी गरेको, माया गरेको, उहाँ जस्तो व्यक्तिको उपस्थितिमा आज निकै ठुलो कार्यक्रम सम्पन्न भयो। जसको कारणले गर्दा यो सम्पन्न भएको छ उहाँहरू सबैप्रति म कृतज्ञ छु, आभारी छु। धन्यवाद, नमस्कार।
कुरो सक्यो हजुर, मेरो छैन, मसला सक्यो हजुर। अब मुकुन्दे भनेको एउटा दर्शन हो। मुकुन्दे दर्शनको बारेमा छुट्टै कुरा गरौँला, यहाँ त्यतिकै हुनेवाला केही छैन। समाज सेवाका नाममा धेरै मान्छेहरू 7वटा गाई मारेर एउटा जुत्ता दान गर्नेहरू पनि छन्, तिनीहरूका पक्षमा हामी छैनौँ। हाँस्नु हँसाउनु स्वस्थ मनोरञ्जन गर्नुपर्छ। समाजलाई हास्य व्यङ्ग्यले नेतृत्व गरेको छ, गर्ने अवसर प्राप्त भएको छ। 55 सालदेखि नै हेटौँडाले अग्रसरता लिएको पनि छ। यो सराहनीय छ, म यसको प्रशंसा गर्न आएको छ। धन्यवाद, धन्यवाद छ। र युवाहरूलाई हुन त अब बुढो हुनु एउटा सोच हो, उमेरले मात्रै कोही बुढो हुँदैन त्यस्तो लाग्छ मलाई। अघि जुन एउटा गीत बजेको थियो, बुढ्यौली गीत बजेको थियो, त्यो गीतले पनि अब बुढालाई मात्रै छुन्छ भन्ने हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी सबै छोटो बाटो हिँड्नुपर्छ। चट्याङ मास्टरले सधैँ हामीलाई भन्नुहुन्छ, हामी छोटो बाटो हिँडौँ सफल भइन्छ। र बुढ्यौली साहित्यपट्टि बाटो अलि छोटो छ, आफ्ना साहित्यहरूलाई त्यतापट्टि अलि तेर्स्याउँ भन्न पनि म अनुरोध गर्न चाहन्छु। र युवाहरूको पक्षमा देशका शक्ति युवाहरू जोस नगुमाऊ, परिआए जम्नुपर्छ होस नगुमाऊ, सिर्जना गर्नु छ रोजगारी, बनाउनु छ देश, फेर्नु छ हामीले नै यो देशको परिवेश, फेर्नु छ हामीले नै यो देशको परिवेश। धन्यवाद।
सकियो, मैले छोटै लगभग तयारी थियो। हजुर, धन्यवाद, धन्यवाद।
मौका दिनुभयो। मैले 10 ए भइहाल्यो त, 5, 10, 15 20 हुन लागेछ।
धन्यवाद उहाँलाई आफ्नो प्रस्तुतिको लागि र यस कार्यक्रममा तपाईँहरूको साथ सपोर्टको लागि धन्यवाद। आज यो सिस्नुपानी नेपाल स्थापना दिवसको अवसरमा लगभग अहिले 28 वर्ष पुरा भएको छ।
मैले सम्भव भएदेखि चाहिँ भरतपुर जान पाएँ।
यो
हजुर ए ल।
स्थापना भएको 28 वर्ष पुरा भएको छ र यो कार्यक्रममा यहाँ आएर तपाईँको साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद।
यसमा बोल्ने होला नि त लास्टमा।
र यो कार्यक्रमलाई यहाँ यो पुरस्कार प्राप्त गर्नुहुने तपाईँ दुवै स्रष्टालाई पनि हार्दिक बधाई।
यहाँहरूलाई भयो।
र अब यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि यस सिस्नुपानी नेपाल मकवानपुरका अध्यक्ष सम्प्रस पौडेलज्यूलाई अनुरोध गर्दछु र म यस कार्यक्रमको कार्यक्रम सञ्चालक अजर फियाल बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
सभाध्यक्षले अन्तिममा बोल्नुपर्छ भनेर न शास्त्रमा लेखिएको छ न विज्ञानले प्रमाणित गरेको छ। यहाँहरू भट्टाभट जान थाल्नुभयो। अस्ति एक दिन प्रधानमन्त्रीको कार्यक्रम पनि यस्तै भएको थियो। जब उहाँले बोल्न थाल्नुभयो त्यसपछि श्रोताहरू सबै उठेर हिँड्न थाल्नुभयो। मलाई कता कता ठुलै मान्छे भइन्छ कि जस्तो लाग्न थालिसक्यो। यस सिस्नुपानी नेपाल मकवानपुरद्वारा आयोजित स्रष्टा सम्मान र हास्यव्यङ्ग्य विशेष प्रस्तुति कार्यक्रम 2082 का प्रमुख अतिथि आरसी रिजालज्यू, यसै गरी विशिष्ट व्यक्तित्वहरू, हास्य व्यङ्ग्यमा पहिचान बनाउनुभएका व्यक्तित्वहरू चट्याङ मास्टर सर, जोसँग मकवानपुरमै पटक पटक विभिन्न रचना वाचनको क्रममा विभिन्न साहित्यिक कार्यक्रमको क्रममा भेट भइरहेको छ। यसै गरी पुरस्कार संस्थापकज्यूहरू र सुबोध गौतमज्यू जो आजको सम्मानित व्यक्ति हुनुहुन्छ चट्याङ मास्टरज्यूसँगै उहाँसँगको पहिलो भेट भए पनि वर्षौँ अघिदेखि भेटिरहेको जस्तो अनुभव भएको छ। यसै गरी सिस्नुपानी नेपाल मकवानपुरलाई अहिलेको स्थानसम्म ल्याउनका लागि आफू लाग्नुहुने र आफू सँगसँगै अरूलाई पनि जुर्मुराएर लाग्नुपर्छ है भनेर अनुरोध गर्नुहुने निवर्तमान अध्यक्ष राजकुमार लामिछानेज्यू, साथमा विभिन्न साहित्यिक संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, हामीलाई जहिले पनि कार्यक्रममा विभिन्न कार्यक्रमहरू तपाईँहरू आँट्नुहोस् हामी पुरा गर्छौँ भनेर सहयोग गर्नुहुने, ढाडस गर्नुहुने, ढाडस दिनुहुने विभिन्न सहयोगी व्यक्तित्वहरू, विभिन्न सहयोगी दाताहरू, हेटौँडा उपमहानगरपालिका, यसै गरी वडा नम्बर 4, यसै गरी Hetauda school of management, Gyanodaya Balvatika आवासीय मावि, जीएस निकेतन, स्वर्ण भण्डार लगायतका विभिन्न संस्थाहरू, यसै गरी बाल जागृति इङ्ग्लिस सेकेन्डरी स्कुल, उहाँहरूले हामीलाई विभिन्न कार्यक्रमहरूमा सरसहयोग गरिरहनु भएको छ। उत्कृष्ट कार्यक्रमहरूको लागि तपाईँहरू कार्यक्रमको योजना बनाउनुहोस् र हामी गर्छौँ भन्नुभएको छ। यस्तै यस्तै कुराहरूले पुलकित भएर हामीले यस्ता कार्यक्रमहरू गर्न सकिरहेका छौँ। सिस्नुपानी नेपाल मकवानपुरलाई सल्लाह सुझाव दिनुहुने व्यक्तिहरू जो यहाँ देखिरहेको छु, अन्तिमसम्म सम्प्रसलाई अझै ढाडस दिनुपर्छ है, यो संस्थालाई अझै हामीले केही भन्नुपर्छ, सुझाव पनि दिनुपर्छ है भनेर यहाँ रहिरहनु भएको छ। आजको उपस्थिति हामीले हामीसँगै तुलना गर्ने हो भने अलिक कम देखिए तापनि हेटौँडामा थुप्रै कार्यक्रमहरू भइरहेको, सबै कार्यक्रममा सहभागिता जनाउनु पर्ने हुनाले हामीले उहाँहरूको धेरै सम्मान गर्छौँ र उहाँहरू अन्त पनि जानुभएको छ, यहाँ पनि आउनुभएको छ। जो तपाईँहरू अन्तिमसम्म यहाँसम्म रहेर कार्यक्रमलाई श्रवण गर्नुभएको छ, हामीलाई साथ र सहयोग दिनुभएको छ। हरेक कार्यक्रमहरूमा सल्लाह सुझाव दिँदै हामीलाई यो स्थानसम्म आउनको लागि, अझ योभन्दा राम्रो गर्नको लागि यहाँले हौसला दिइरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। पुरस्कारदाताहरू म्याडम हुनुहुन्छ राधा पौडेल र उहाँको परिवार यहाँ हुनुहुन्छ। उहाँहरू अमेरिकाबाट हालसालै, अमेरिका अस्ट्रेलियाबाट हालसालै आउनुभएको छ। योभन्दा अगाडि हामीसँग केही साल, 2 साल अगाडि हामीसँग उहाँहरूको भेट भएको थियो र यो पछिल्लो साल हो। विभिन्न कार्यक्रमहरू हामी गरिरहेका छौँ। उहाँले पुरस्कार स्थापना गरिदिनु भएको छ र हाम्रो लागि निकै ठुलो सहयोग भएको छ।
यसै गरी आरसी रिजाल सर, जसले हामीलाई भवन बनाउनको लागि जग्गा मात्रै पनि होइन पुरस्कारहरू समेत स्थापना गर्दै जानुभएको छ। अर्को सालसम्म नवसर्जकहरूलाई दिन सकिने हास्य व्यङ्ग्यको पुरस्कार पनि स्थापना गर्नुहोला भन्ने लागिरहेको छ। हामीले भन्न नपर्ने उहाँले आफ्नो विचार मनमा लिएर हिँड्नुहुन्छ र यस्तो गरौँ है भन्नुहुन्छ। उहाँ सँगसँगै उहाँले हिँडाउनु भएको हास्य व्यङ्ग्यको बाटो सँगसँगै हामी पनि हिँडिरहेका छौँ। यो कार्यक्रममा विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने साहित्यकार, कलाकारहरू, राजनीतिकर्मीहरू, पत्रकारजीहरू, पेसाकर्मी, विभिन्न पेसामा आबद्ध हुनुभएका व्यक्तित्वहरू, मिडियाकर्मीहरू र हामीलाई आलोचनात्मक हिसाबले सल्लाह सुझाव दिनुहुने व्यक्तिहरूलाई पनि म सम्झिराख्छु। उहाँहरूले सल्लाह सुझाव दिँदा हामी अगाडि बढ्न सकिरहेका छौँ। कार्यक्रमलाई उत्कृष्ट बनाउनको लागि सहयोग गर्नुहुने सहयोगी संस्थाहरूका साथसाथै उपस्थित तपाईँ सम्पूर्णमा विशेष धन्यवाद। र भन्नुपर्ने धेरै कुराहरू आइसकेको छ, सुन्नुपर्ने, हाँस्नुपर्ने, रमाउनु पर्ने कुराहरू आइसकेको छ। मैले अन्तिममा भन्ने कुरा त औपचारिकता मात्रै रहन्छ होला, त्यो हुनाले हामी अन्तिममा चट्याङ सर, सुबोध सर सहित यहाँहरूसँग सामूहिक फोटो पनि लिनेछौँ। सम्पूर्णलाई सामूहिक फोटोमा सहभागी हुनको लागि अनुरोध गर्दै आज कार्यक्रम यही सकिएको जानकारी गराउँछु। हस्त, धन्यवाद, नमस्कार, जय सिस्नुपानी।